Felix Eastern Educational Consultancy Private Limited, Pathway to Success. Dream to study in Australia, UK, USA, Canada, New Zealand, and many more. Join our IELTS PTE classes for success. Visit one of our branches in Kathmandu, Butwal, and Australia, or contact us directly to kickstart your education journey.
McCoffee for every joyful moment.
Axe Food, Dami Puff, Dami Cookies, Dami Biscuits. Taste better day by day.
स्वागत छ त।
पनि छ यहाँ कोही?
तर दिनभरसँग होइन र?
रातभरि कसरी हुनु त?
हामीलाई त थाहा छ उहाँले 9 1बाट सुरु गर्नुभएको हो, होइन?
कुन कुन 1 2 3 4 5?
त्यहाँबाट हो कि भन्नु त? वान अफ कोर्स, होइन र?
ओ होइन,
टु हो।
टु टु बरु मेरोभन्दा एक्टिङ बवाल त दाइले दैलिन जाँदा गर्नु हुँदो रहेछ यार।
अहिले मेरो नि तारिफ गरौँ फेरि। गर्न त कहाँ सक्छु त,
क्रिपी लुक्स टाइप।
2 महिना अगाडि हामी सुटमा जाँदा सुत्दा तपाईँको छोपेर राखेको थियो दुइटा लास क्या, त्यो चाहिँ किचकन्डी हो। एकजना दाइ त अझ पिसाब हेर्न पछाडि बसेको थियो, यस्तो फास्ट भागेर आएको यार, बाप रे यार। दिउँसोको 1 बजे क्या, र पनि
दिउँसो पनि डर लाग्ने।
सुनेर चाहिँ तर्सिने हो। टोइलेट पनि गएन ल कसम म त।
डिओपीले पनि म काम गर्न सक्दिनँ, बरु मलाई माथि से कतै लास राति उठेर हिँड्छ,
मलाई अहिले डर लागिसक्यो यार, माको छ अनि।
पक्कै त भूत हो यार, हेरिरहेको क्या।
ओ यार, ओ माको कसम के हो? Hello everybody, welcome to the Felix Eastern Educational Consultancy presents The Last Question, powered by McCoffee, food partner Arks Food. So guys, तपाईँहरू यदि +2 दिएर बसिरहनु भएको छ र आइएल्स पिटिई गर्ने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ अहिले फेलिक्सले चाहिँ 50% डिस्काउन्ट दिइरहेको छ। सो तपाईँले जोइन गर्न सक्नुहुन्छ। Thank you. हजुर,
म चाहिँ फेरि क्यामेरा ढोक्छु क्या, म चाहिँ क्यामेरा ढोक्छु क्या,
के भयो अरे? किन यो र मेरो आमा
क्यामेरा देखेको ढोग्नु भनेर भनेको इन्टरभ्यूको क्यामेरा पनि ढोग्नु।
ए हो र, यो सुट भइरहेछ, यो सुट भइरहेछ, यो रेकर्ड भइरहेछ। ल हामी अब यहीँबाट सुरु हो, तपाईँको यो ढोकाइबाटै सुरु गऱ्यो हामीले है।
म आफैले गरेँ हो, खिची नै सकेँ है क्या।
खिची
त्यो छुट्टै त्यो पनि ढोकिदिन्छु यार।
ठिक छ होइन? यसले कहाँ या आमा मोबाइल पनि ढोक्दै हिँड्नु होला, मोबाइल पनि छ त क्यामेरा, अनि सबैको मोबाइलमा क्यामेरा छ त। अनि तपाईँ त बिहातिर नजानु यार, महाकसम यार है, बिहा भोजतिर नजानु यार, मा ढोक्या ढोक्यो होला नि तपाईँ त फेरि।
बिहामा त म ढोक्दिनँ, बिहामा त आफ्नो बिहामा चाहिँ ढोक्छु है म चाहिँ यार।
आफूले खिच्ने क्यामेराले मात्र ढोक्ने हजुरले चाहिँ।
एकदमै जसले मलाई खिचिरहेको छ
तपाईँ वाइलेन्स। वा वा, यो कहाँबाट आयो?
सेल्फिस ऊ रहेछ पुरै।
के यो नार्सिसिस्टिक बिहेभियर हो कि क्या हो?
त्यो होइन, त्यो थिएटरमा गर्दाखेरि हल्का सिकाएको थियो क्या। अब त्यो नाट्येश्वरीको स्टेजमा चढिसकेपछि ढोक्नुपर्छ अनि क्यामेराहरू ढोक्नुपर्छ भन्ने चाहिँ त्यहाँबाट मैले सिकाएको क्या।
ए ओके, स्टेजहरू। वाह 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 वाह।
तर अनि त्यस्तो यस्तो ढोग्ने मान्छेले अस्ति प्रिमियरमा त्यत्रो 50वटा अगाडि क्यामेरा थियो कि नढोगेको?
त्यो त्यहाँ त त्यो होइन, त्यहाँ चाहिँ म ढोक्दिनँ भनेको थिएँ।
सोको नाम चेन्ज गरिदिउँ म,
मन परी ढोगाइरहेछ यो,
त्यहाँ
वर्षा अमर सो राखिदिनु क्या यार। तपाईँहरू आफै आफै गफ गरिरहनु भयो, म त
मन परी ढोगाइ
स्वागत छ त।
पनि छ यहाँ कोही?
होइन, बोल्नु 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 गर्नु गर्नु कुरा गर्नु न। दिनभरिसँग होइन तपाईँहरू खासमा, तर दिनभरिसँग होइन र?
रातभरि कसरी हुनु त?
राति त आफ्नो घर नै।
दिनभरि सँगै हुँदा हुँदा हैरान वाक्क दिएको ब्याकअप भइसक्यो, कान टोलो रहेछ।
ए हो र, हो र, होइन तपाईँहरू इन्टरभ्यू दिएर जस्ट आज जस्ट मैले फर्मली स्वागतै गर्नु पाइनँ तपाईँहरू बोले बोले कस्तो। मलाई तर आज म आज खासै धेरै बोल्नु पर्दैन जस्तो लाग्छ होइन। एनिवे स्वागत छ तपाईँहरू दुवैजनालाई,
Thank you so much.
Thank you
स्वागत छ है। यो कति इन्टरभ्यू हजुरहरूको आज?
आजको लागि चाहिँ
क्यामेरा ढोग्ने मान्छेलाई थाहा होला
क्यामेरा ढोक्ने मान्छे
यो तेस्रो हो।
कतिवटा ढोग्यो आज।
आज दुईवटा होइन यार, त्यहाँ त्यो रातो पार्टीमा त 3वटा थियो, तिनटै रोकिदिएको।
दुइटा क्यामेरा ढोक्नुभयो होइन? तिनटै ढोक्नुभयो है। अनि
उता त एउटा भनिसकेपछि यहाँ कतिवटा, चारवटा आठवटा रोकिरहेको छ।
यहाँ चार पाँचवटा होला, आठवटा क्यामेरा ढोक्नुभयो है। दिनमा कतिवटा कोटा हो तपाईँको क्यामेरा ढोक्नु चाहिँ? यति चाहिँ ढोक्छु ढोक्छु भन्ने टाइप्स के?
5 भन्दा माथि जान्न म, एउटा ठाउँमा जाँदाखेरि 5 भन्दा माथि जान्न।
पाँचवटा माथि जानु होइन?
एउटा ठाउँमा
इफ रहेछ भने है फेरि।
सही हो, सही हो। हजुरको पनि तिनवटा इन्टरभ्यू आज, यो थर्ड
यो थर्ड।
थर्ड
इन्टरभ्यू है। यो तपाईँहरू नर्मली अब भनौँ न, नर्मली मुभी आइसी चाहिँ व्यापकै इन्टरभ्यू दिएर हिँड्नुहुन्छ नि
यति बिजी त लाइफमै हुँदैन।
है, हो कि सुटिङको स्केड्युलभन्दा बढी तपाईँको इन्टरभ्यूको स्केड्युल हुन्छ होला।
अघिल्लो दिनै भइसकेको हुन्छ क्या, यहाँ जाने यहाँ जाने त्यस्तो।
हो, तपाईँहरूसँग त एउटा के अरे प्रोटोटाइपै हुन्छ होला कि भने म त के भन्छ त्यसलाई, स्टेपल एन्सरहरू के, यो क्वेसनको एन्सर दिन्छु, यो क्वेसनको एन्सर दिन्छु भनेर के, कि नर्मली हरेक इन्टरभ्यूमा एउटै क्वेसन सोधिरहेको हुन्छ नि त।
त्यो चाहिँ हुन्छ भन्छन् हामीलाई चाहिँ। अहिले चाहिँ मैले चाहिँ पाएको छैन।
होइन, तपाईँ त भर्खर आउनुभयो नि।
मेरो त हिजो नै फर्स्ट हो होइन, पाइन्छ भनेको थिएँ पाइएन, ऱ्यान्डमली ड्याङ्की ड्याङ हो।
तपाईँलाई सबसे भनौँ न, हजुर त अब भर्खर, तपाईँलाई चाहिँ मोस्टली इन्टरभ्यू हजुरले त अब त पढ्ने इन्टरभ्यू दिनुभएको छैन, मोस्ट इरिटेटिङ लाग्ने क्वेसन चाहिँ के हो तपाईँलाई?
अँ अँ
यो इन्डस्ट्रीमा कसरी आउनुभयो?
यो काटो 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 काटो, यो हाम्रोबाट काटै हो नि।
मलाई के लाग्छ भने जो मान्छे जसले इन्टरभ्यू लिइरहेछ होइन, त्यो मान्छेलाई नै थाहा छैन म यो इन्डस्ट्रीमा कसरी आएँ। अलिकति रिसर्च त गर्नुपर्छ नि त। हरेक 10 वर्ष भइसक्यो, every time like they are asking के तपाईँ यो इन्डस्ट्रीमा के अरे करियर कसरी स्टार्ट,
क्या खतरा सोधे जस्तो लाग्छ होला है उहाँहरूलाई चाहिँ है। अनि तपाईँ के हुन्छ,
त्यति पनि थाहा छैन, त्यति पनि थाहा छैन के इन्टरभ्यू लिने भने जस्तो लाग्छ कि।
हामीलाई त थाहा छ उहाँले 9 1बाट सुरु गर्नुभएको हो, होइन?
कुन कुन 1 2 3 4 5?
त्यहाँबाट हो कि भन्नु त? 1 अफकोर्स होइन र?
ओ होइन।
टु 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 मलाई थाहा छ यार अरू।
टूबाट सुरु, 9 1ले थाहा छ एटलिस्ट हाम्रो 9 1बाट तपाईँले सुरु गर्नुभएको।
अँ अँ
सो यो प्रोग्रामको चाहिँ सिक्रेट के रहेछ एउटा भने अगाडि एकजना एकदम इन्फर्मेटिभ मान्छे अगाडि बसेर सबै दिनुहुने रहेछ, 2
Yeah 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 3 2
होइन,
3 यो यो हाँस्ने दरे ब्याकग्राउन्ड
3 yeah yeah
रिसर्चिङ ग्रुप।
researching हाम्रो आरएनडीहरू,
अँ
यताबाट लाउड हाँसो आएन नि, यताबाट दिइहाल्ने टाइपको।
आरएनडी। तर होइन, तपाईँलाई मलाई चाहिँ बेसिकली कस्तो लाग्छ त, हरेक मुभीहरू खेल्दाखेरि तपाईँलाई मलाई चाहिँ बेसिकली के चाहिँ यो मुभी कस्तो बनेको छ भन्ने सोच्छ नि, ल्याम्मै स्क्रिप्टले हान्दिनँ ल यस्तै बनाएको छ हेर भनेर, जस्तो स्क्रिप्ट छ त्यस्तै बनाएको छ।
ट्रेलर हेर्नुभयो, कस्तो लाग्यो?
अँ ट्रेलर हेरेँ, म मेरो पनि इन्टरभ्यू त भयो त, तर होइन म मुभीको बारेमा आउँदै थिएँ होइन, ट्रेलर चाहिँ मलाई अलिक कन्फ्युजन लाग्यो।
कसरी बनाउने नै त्यही हो नि त।
ट्रेलरमा स्टोरी बुझेर के फिल्म हेर्न जानु?
त्यो पनि हो, त्यो पनि हो, तर ट्रेलर खासमा मलाई सुरुमा हेर्दा चाहिँ हरर मुभी जस्तो लागेको थियो होइन, because त्यो फर्स्टवाला सिन चाहिँ लिटरली गुजबममै आउने टाइपको थियो कि, किन त्यो गाउँघरको सेटअपमा त्यो सिन चाहिँ एकदमै जस्ट अलिकति डर लाग्दै थियो, हामी सँगै बसेर हेरेको थियो, उसले पनि भन्दै थियो कि होइन। तर त्यसपछिको स्टोरी चाहिँ अर्कै छ कि फेरि के हो खासमा चाहिँ, अब स्टोरी चाहिँ नभन्नु होइन, बट then यो मुभी चाहिँ बेसिकली अब कन्सेप्ट चाहिँ के हो मुभीको? म वर्षजीबाट सुरु गर्न चाहन्छु।
कन्सेप्ट चाहिँ यस्तो हो, अब मोदी बेनी भन्ने एउटा ठाउँ रहेछ होइन, अब हामीलाई थाहा थिएन, कसैलाई पनि थाहा थिएन, तपाईँलाई पनि थाहा थिएन होला।
ए ओके, मलाई पनि थाहा थिएन, बेनी चाहिँ थाहा थियो।
बेनी भन्ने चाहिँ सुनेको, तर मोदी बेनी भन्ने चाहिँ नसुनेको। अनि त्यो पर्टिकुलर त्यो चाहिँ धार्मिक स्थल जस्तो, त्यो पर्वत जिल्लामा भएको धार्मिक स्थल, त्यहाँ चाहिँ एकदम पूजाआजा मान्ने, एकदम स्पिरिचुअल हुन्छ नि, त्यो टाइपको एनर्जी भएको ठाउँ।
ए ओके,
अनि त्यो ठाउँमा चाहिँ अब त्यो अलरेडी मान्छेहरू पनि त्यस्तै त्यस्तै नै अब हुन्छ नि, एकदमै धर्म कर्म त्यो टाइपको। अनि त्यो ठाउँमा चाहिँ एउटा के प्र्याक्टिस रहेछ, प्र्याक्टिस भन्दा पनि के उहाँहरूको दिमागमा चाहिँ पहिला एक दुईवटा त्यस्तो इन्सिडेन्टहरू भएको रहेछ कि, लाइक मान्छे मरिसकेपछि अब त्यो लास जलाउन जाँदाखेरिको त्यो ट्राभलमा अब यहीँको त्यहीँ हुँदैन नि त, अलिकति डिस्टेन्स हुन्छ, 1 घन्टाको ट्राभल हुन्छ, 2 घन्टाको ट्राभल हुन्छ नि त लास लिएर जानुपर्ने।
जस्तै
सो त्यो टाइममा चाहिँ त्यो लास चाहिँ प्रपर ठाउँमा पुगेन र इनकेस जलाउनलाई ढिलो भयो अथवा त्यो रोक्नुपर्ने स्थिति केही आयो, जस्तै पानी परेर लास भिज्यो, त्यो जलाउन पाइएन हुन्छ नि। अब कहिलेकाहीँ त्यो ठाउँमा चाहिँ एकदमै धेरै त्यो ठाउँ चाहिँ कस्तो भने नेपालको सबैभन्दा धेरै झुलुङ्गे पुल भएको ठाउँ रहेछ क्या। अनि त्यो झुलुङ्गे पुलबाट यति मान्छेहरू खस्ने, राति राति खस्ने, कहाँ खस्ने के गर्ने थाहा छैन।
ए ओके,
अब त्यो मान्छे मर्छ नि त त्यहाँ कता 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 त्यो लास त्यो राम्रोसँग अब त्यो जलाउन पाएन नि त। अनि यस्तोहरूले चाहिँ अब तर्साएको एक दुईवटा इभेन्टहरू स्टोरीहरू रहेछ कि। अनि त्यो लास जलाउन नपाइसकेपछि टाइममा जलाउन नपाउँदाखेरि राख्ने त्यो लासलाई त अब भोलि जलाउनु पऱ्यो भनेपछि आज राख्नु पऱ्यो नि त कतै, त्यो राख्ने एउटा घर थियो।
ओके, सो ए ओके ओके
अनि त्यो घरमा चाहिँ ठाँटी भन्छ।
ठाटी, त्यसलाई चाहिँ ठाटी भन्छ।
अनि त्यो घरमा चाहिँ भएको एउटा इन्सिडेन्ट के, अब त्यो के के भयो अब त्यो फिल्म हेर्नुपर्छ।
ओके, जस्ट त्यो फर्स्ट हामीले ट्रेलरमा देख्ने फर्स्ट त्यो पर्टिकुलर सिन चाहिँ
त्यो चाहिँ त्यो हो फिल्म यो हो भनेर फर्स्टमा भयो। अनि त्यसपछि अब बिचमा आउने अरू कुराहरू भयो। अनि फेरि मान्छेले बिर्सिन्छ त्यो फर्स्टको फिल्म यो हो भन्ने भनेर लास्टमा फेरि त्यो अलिकति झलक दियो कि ट्रेलरमा।
सो ओके, भनेपछि हरर मुभी चाहिँ होइन यो, बेसिकली लभ स्टोरी नै हो यो।
अरू बिल्कुलै होइन यार, बिल्कुलै होइन एकदमै।
होइन होइन, त्यस्तो हरर भन्नाले त्यस्तो तर्साउने उ गर्ने टाइपको हरर त होइन, तर त्यो फिल चाहिँ हुन्छ। अनि अब त्यो पावर चाहिँ सुपर नेचुरल पावरहरू भएको चाहिँ हो।
अलराइट, हजुरलाई कस्तो रह्यो एक्समा?
अलिअलि चाहिँ छ मेरो।
हजुरको त फर्स्ट मुभी हो होइन है?
बाफ्रे, म त त्यो ठाउँमा लोकेसन हन्टिङदेखि लिएर पहिलेदेखि नै थिएँ क्या म त्यो ठाउँमा गइरहने।
ओके,
अनि हामीले त्यहाँ गएर जाँदाखेरि तपाईँको हेर्दाखेरि त्यो नजलाएको लासहरू ढुङ्गाले किचेर राखेको क्या, मतलब तपाईँको जुन लास हुन्छ नि,
भन्नाले कस्तो?
जुन त्यही भने त्यो माथिबाट खसेर लासहरू हुन्छ नि, कसको कसको थाहा छैन नि त त्यो लासहरू।
ठ्याक्कै नदी छेउमा त्यो ल्याएको लासहरू जलाउने टाइम नभएर को अब व्यवहारिक लास
अनि कसैले टेक केयर पनि नगरेको
अनि
त्यहाँनिर
अहिले पनि छ?
छ।
हो र
2 महिना अगाडि हामी सुटमा जाँदा सुद्धा तपाईँको छोपेर राखेको थियो दुईवटा लास क्या। हामीले ट्याक्कै यसरी ढुङ्गा उचाल्दाखेरि लास छोपिरहेको थियो क्या,
मेरी आमा।
अनि त्यो लास कुरुवा मान्छे हुन्छ नि जो अब घाटे अथवा त्यस्तो भन्छ नि, अनि हामी फेरि पुरा प्र्याक्टिकल मेथड होइन, अब पुरै जहाँ जहाँ भएको घटना त्यहीँ सुटिङ गर्ने भनेर आर्ट
त्यस्तो त्यो क्या।
पऱ्यो पऱ्यो, त्यतिको त पऱ्यो, तपाईँले त
गरेर गएको हो नि त।
सब यत्तिकै क्या।
पऱ्यो त्यतिको चाहिँ।
के केसम्म भएको थियो भने सबै त्यहाँ जाँदाखेरि नुन अनि त्यसपछि के के बोक्दा चाहिँ त्यो तर्साउँदैन भन्ने उसले
ए
कागती खोर्सानी यस्तो
सबैले बोकेर गएको थियो क्या, कागती यो सबै बोकेर गएको थियो क्या।
ए अँ अँ अँ
त्यस्तो भएको जाने लास खस त्यो चाहिँ कस्तो रहेछ भने पहिले पहिले पाहाडको मान्छेहरू चाहिँ बजार नुन तेल लिनलाई जाने, अनि फर्किँदाखेरि रात पर्ने, अनि पर्दाखेरि चाहिँ त्यो चाहिँ पहिलेको ठाउँ चाहिँ त्यहाँ होटलहरू होइन अलिकति ट्याक्क बास बस्ने चाहिँ ठाउँ रहेछ क्या। अनि त्यो सायद कुनै इन्सिडेन्ट भयो होला। अनि त्यतिखेर चाहिँ बास बस्ने क्रममा चाहिँ मैले सुनेअनुसारले त्यहाँ 90 वर्षको एउटा बुढा मान्छेले के भन्नुभएको थियो भने त्यहाँ 3जना भरियाहरू आयो अरे क्या। अनि 3जना भरिया आइसकेपछि अलिकति माथितिर चौतारो उनीहरू चाहिँ त्यो ठाँटी कटेर अलि माथितिर त्यो अहिले चाहिँ पिच रोड बाटो छ, अनि अहिले त्यो उकालो बाटोमा चाहिँ पिपलको रुख थियो अरे क्या। अनि पिपलको रुखमा चाहिँ कस्तो भयो भने 3जना भरियाहरू आयो अरे, ट्याक्क बसे। बस्दाखेरि 3जना भरिया बस्दाखेरि अचानक दुईवटा आइमीहरू आयो अरे क्या। रियल है त्यो त्यहाँको मान्छेले भनेको, हामी त्यो लोकेसन हन्टिङमा जाँदा। अनि आइसकेपछि गफसप भयो अरे क्या एकछिन, त्यो चाहिँ किचकन्डी हो, उनीहरू आयो अरे क्या। आइसकेपछि अनि त्यो 3टा भरियाहरूले चाहिँ अब यसो चुरोट सुरोट खानु पऱ्यो, बिडीहरू सल्काउनलाई बिडी सल्काउन खोज्छ अरे, त्यो आइमीहरूले दिँदैन अरे क्या, बिडी सल्काउनै नदिने क्या। कति एटेन्ड गरिसक्यो अरे नदिने। अनि लास्टमा चाहिँ त्यो तिनीहरू होइन ला चुरोट सल्काउन नदिने।
चुरोट सल्काउनु नदिने।
अनि त्यो आगो बालो भन्दा तिनीहरू हराउँछ नि त, बिलाएर जान्छ नि त होइन। अनि त्यस्तै कसम मैले सुनेको भने है, कसम यार, गड प्रमिस
ए भर बनाए जस्तो लाग्यो मलाई, भर्खर भर्खर दिमागले बनाए जस्तो हो र।
मैले आज सुन्दैछु
हो, मैले कसैलाई भनेको थिएन, मलाई हामी डिरेक्टर टिमलाई थाहा छ क्या। अनि त्यसपछि लास्टमा तिनीहरूले सल्कायो अरे क्या, चुरोट सल्काएर त्यो आइमीहरू गायब।
सर चुरोट सल्काएको।
तिनीहरू त पागल, त्यहाँबाट भागेको मान्छेहरू पुरै गाउँ आएर अनि कति बिरामी भएर लास्टमा त्यो मान्छेहरू नै एक्सपायर भयो अरे क्या।
एक्सपायर भयो अरे। कति कहिले धेरै अगाडि कुरा होला यो।
यो धेरै अगाडिको 90 वर्षको बुढोले भनेको हामीलाई यहाँ के के हुन्थ्यो बा, घटनाहरू के हो, हामी यो विषयमा फिल्म बनाउँदैछौँ, हामी रिसर्चको लागि यस्तो टोली आएको भन्दाखेरि यस्तो हो बाबु भन्थ्यो क्या। अनि त्यो सुनिसकेर त्यहाँ गएको हामी पछाडिबाट हेर्दा पनि आइरहेको छ कि जस्तो हुने क्या।
त्यो प्यारानोइड भइने होइन।
हामी लगभग 12-13 जना गएको थियो त्यो ठाँटीमा फर्स्ट टाइम लोकेसन हन्टिङमा। त्यो पछाडि बसेर एकजना दाइ त अझ पिसाब हेर्न पछाडि बसेको थियो, यस्तो फास्ट भागेर आएको यार, बाप रे यार, को थाहा छ उहाँ फेरि
इन्स्टलमेन्टमा मुतेर आयो होला त्यो दाइले त बिचरा यार, बाँकी उतै मुतौँला भन्ने टाइप छ कि।
हाम्रो स्टोरी डक्टर क्या फेरि पुरु दाइ यस्तो दौडेर आएको बाफ रे, हामी कहाँ कुर्न सक्ने यार डरले, बाफ रे यार।
ए ए तपाईँले चाहिँ किन एकछिन नकुर्दै त उहाँ मुतुन्जेलसम्म फेरि? कस्तो यार तपाईँहरू बिचरा यसरी साथै छोडेर हिँड्दिने, एउटा प्रोजेक्टमा सँगै हिँडेपछि त सँगै बस्नु, उहाँको त्यो प्रोजेक्ट पनि इम्पोर्टेन्ट छ नि त।
राति पनि होइन दिउँसो दिउँसो क्या फेरि 1 बजीतिर यार। अनि कस्तो भएको थाहा छ,
राति 1 बजे
राति 1 बजे।
दिउँसोको 1 बजे क्या, र पनि ल यार त जानै सकिँदैन क्या, त बाटोमा हिँड्दा हिँड्दै लास लिएर आइदिने यार, लासै लिएर आइदिने क्या, दुईवटा लास भेटेको ल।
दिउँसो 1 बजे पनि डर लाग्ने। My God. हो
अब जाने हामी लोकेसन, अब त्यहाँ चाहिँ जाने भनेर सबजना अलिक ग्रुपै लिएर जाउँ, डर हुँदैन भन्दाखेरि टुँ पारेर लास ल्याइदिने यार ऊबाट, त्यस्तो क्या।
है, तपाईँले त्यो एक्सपिरियन्स गर्नु कुनै यस्तो प्यारानर्मल एक्टिभिटिज?
त्यहाँ चाहिँ गरेन, त्यहाँ होइन, हाम्रो अब भएको थियो त्यो अलिकति
तपाईँले माइक चाहिँ अलिकति बिर्सिनु भयो जस्तो लाग्यो, त्यही भएर तपाईँलाई अघि नै सोधेको स्ट्यान्ड राखिदिउँ कि के गरेर। एनिवे ल, उहाँको अलिकति गेन बढाएर आयो भने बिर्सिनु हुँदो रहेछ बिच
ठिक छ।
त्यो
बिचमा। एनिवे तपाईँले चाहिँ कुनै यस्तो प्यारानर्मल एक्टिभिटिज during the so?
त्यहाँ त्यस्तै ऊ चाहिँ भएन। अब यस्तै यस्तै कथाहरू सुनेर चाहिँ तर्सिने हो। त्यहाँ जानु अब सुटिङ गर्न हाम्रो त्यो यो स्टोरी उनीहरूले भने भन्यो, अब स्टोरी नै त्यही त्यस्तै छ फिल्मको पनि होइन। अनि हामी जाँदाखेरि यस्तो उस्तो
उसलाई सुनाउँदा त के भन्थ्यो थाहा छ, एक्ट्रेस चेन्ज गर्नुहोस् प्लिज भन्थ्यो क्या उसले,
भन्नाले तपाईँ नखेल्नु भनेर?
म त्यो ठाउँमा सुट गर्न जानै सक्दिनँ भने।
होइन, मैले चाहिँ सुरुदेखि नै अब उहाँहरूले यस्तो हामी त्यही ठाउँमा गएर सुटिङ गर्ने भने चाहिँ जिस्किरह होला, मलाई तर्साइरह होला भन्ने जस्तो भइरहेको थियो कि। पछि त त्यहाँ त्योभन्दा माथिको गाउँमा सुटिङ गऱ्यो, तल आएर त्यहीँ जाने भन्छ। लास्ट सुटिङ पिरियडको एन्डमा राखेको थियो क्या यो सिनहरू चाहिँ, यो मेन पार्टहरू चाहिँ, किनभने अब अगाडि अब सब डराइरहेको थियो। अनि पुलिस सुलिस हामी फेरि पुलिसहरू सबै ल्याउँछौँ, त्यहाँको मान्छेहरू ल्याउँछौँ, यो तयारी गर्छौँ भन्छ।
पुलिस पुलिस
अनि यिनीहरूले जिस्किरहेछ भनेर जस्तो लाग्थ्यो कि मलाई, तर्साइरह हो यिनीहरूले, तर्साइ नै रह हो भन्ने जस्तो लाग्थ्यो होइन। भरे भन्दा त्यो लिएर गएको के फेरि नाइट सुट
हजुर फर्स्ट इन्काउन्टर चाहिँ त्यहाँ त्यो ठाउँको चाहिँ
अनि त्यहाँ भयो। अनि त्यसपछि अब कस्तो त्यो बिहानैदेखि टर्चर है, ओहो आज त त्यहाँ जान पर्ने भनेको छ हुँदा पनि, अनि
इभन त यत्रो क्राउड क्रु हुँदा पनि है।
त्यो मनमा त कस्तो हुने क्या, काहीँ
पुरै कस्तो, अनि फेरि दिउँसो भए भए त्यस्तो डर लाग्दैन थियो होला, अब रातिको टाइम थियो क्या, रातभरि सुटिङ गर्नुपर्ने थियो नि त। अनि त्यो भएको भएर पनि अनि हामी चाहिँ एकदमै सबैजना क्लोज भएर, अनि सुटिङको टाइममा अब ट्राभल गर्दाखेरि पनि दुई तिनवटा गाडी सँगसँगै जाने ल्याउने हुन्छ नि, त्यस्तो गरेर अनि एक्लै चाहिँ बसेन क्या त्यो सुटिङभरि, एक्लै त बसेँ, टोइलेट पनि गएन ल कसम, म त गएन टोइलेट पनि, त्यो पानी नै नखाइ बसेको म त।
ढुक्कै ढुक्कै त्यो त मिलेन है। किन यस्तो भित्र रिक्स चाहिँ किन ल्यायो खासमा? चिट गर्न मिल्दैन थियो त्यो लोकेसन कि कथाको
त्यो होइन, त्यो चिट गर्ने भनेको थियो
खै
डिमान्डै त्यही?
त्यहाँनिर, त्यो त्यही ठाउँमा खिच्नुपर्छ भनेर उ गर्ने चाहिँ म र डिरेक्टर हो क्या खासमा।
मैले चाहिँ चिटिङ गरौँ भनेर,
कसम त्यो ठाउँमा एनी हावै डिओपीले पनि म काम गर्न सक्दिनँ, बरु मलाई माथि कतै कतै सेट बनाएर काम गर्नु भन्थ्यो। हामीले चाहिँ जे जे हुन्छ त्यही ठाउँमा जाने।
किन तपाईँलाई त्यही लोकेसन चाहिँ किन खिच्नु पऱ्यो?
मलाई त त्यो त्यहाँको त्यो स्ट्रक्चर क्या, त्यो ठाँटीमा होइन तपाईँको त्यो
तर हो त लास्टै स्क्यारी छ त्यो हेर्दै, त्यो
हो
टक त्यो हेर्दै
घर क्या मेन घर छ नि त्यो जुन राख्ने घर डेन्जर छ क्या त्यो।
त्यो तलबाट आगो त्यो
त्यो अहिले पनि चलन छ त्यो घरमा राख्ने?
अँ चलन छ, किन छैन, लास्ट जति सबै त्यहीँ ल्याएर राख्ने हो।
छैन होला अहिले त, तल गाडी रहेको थियो पहिले त। त्यहाँ त कस्तो भयो नि त, आगो बालेको हुन्छ नि, त्यो कालो कालो त्यो भित्ता हुँदी त्यो धुवाँ क्या, म त्यो जाँदा पनि यस्तो गरेर हेर्नुपर्ने क्या, तर ठुक ढुक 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 भइहाल्ने क्या।
अनि त्यो त अब यस्तो अब यतिकै पनि उ गर्न सकिन्छ नि त, कस्तो भने ठ्याक्कै त्यो ठाउँको माथि चाहिँ दुई तिनवटा झुलुङ्गे पुल क्या, आँखाले देख्छसम्म झुलुङ्गे पुल।
यस परा पनि अब यस्तो परा हुन्छ नि त,
अब डेफिनेटली त्यो झुलुङ्गे पुलमा एक्सिडेन्ट हुन्छ होला, मान्छेहरू झर्छ होला, के हुन्छ नि, अनि त्यो सिधै त्यहाँ झर्ने हो क्या।
राइट।
अनि अब त्यो को हो कहाँ हो के हो, अनि त्यो घाटेहरूले चाहिँ यत्तिकै ढुङ्गाले छोपेर राखिदिनु रहेछ क्या।
यस्तो छ क्या परा पनि यस्तो माथि छ क्या।
मलाई के कुरा सरप्राइज गर्ने जस्तै पुलिसहरूले नि के नगर्ने,
अनि खोइ त्यो केही पनि नगर्दो रहेछ त्यहाँ चाहिँ, थिएन पुलिस गएन।
पुलिसहरू गएको थियो र थिएन, गएन।
एटलिस्ट कसैले त ऊ त गर्थ्यो होला नि त, मतलब खबर त गर्थ्यो होला नि त यहाँ
अँ
त्यस्तो
यस्तो छ भने, त्यो पनि एक्सन पनि के नलिने।
त्यो अब होइन सधैँभरि त राख्ने होइन, तर केही दिन एक दुई दिन मान्छे पत्ता नलागिन्जेलसम्म, थाहा नभइन्जेलसम्म, मान्छे नभेटिन्जेलसम्म, आफ्नो
राइटरै उहाँको हो क्या,
यो त है
आफन्तहरू नआइन्जेलसम्म।
बबालो।
यो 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 दिमागमा चाहिँ कसको फुरेको हजुरको जस्तो लाग्छ मलाई चाहिँ, किनकि
यो मेरो त फुरेको होइन,
के हो यो? मतलब
यस्तो थियो क्या, डिरेक्टर राइटर एकचोटि बसेको थियो, अनि उतारले भन्यो भाइ यस्तो यस्तो हुन्छ, यस्तो यस्तो स्टोरी छ भन्यो। जस्ट एउटा मात्रै क्लिप सुनाएको थियो कि लास राति उठेर हिँड्छ भन्ने मात्रै थियो क्या। त्यो यस्तो हिट गर्यो कि यस्तो हिट गर्यो कि बाफ रे यार, पागल बनाइदिएको क्या।
म पनि स्क्रिप्ट पढ्दाखेरि 2 दिन नसुतेको, राति पढेँ होइन।
भनेपछि हरर फिल्मै हो कि यो? के हो तपाईँले खुलाउन?
हर त होइन,
मलाई अहिले डराइसक्यो यार मागेको छ। अनि उहाँ स्क्रिप्ट पढेर नसुत्या भन्नुहुन्छ, उहाँ मुत्तले नरोकिदिने, अनि के हो त यो? अनि फिल्म त लभ स्टोरी त कसरी भयो त यो?
त्यहाँ राति के भएको थाहा छ, त्यो बस, त्यो लाइट बस तलतिर बसमाथि लाइट राखिरहेको थियो नि, लाइट एउटा लाइट बोयलाई माथि राखेको थियो क्या। अनि जाडो उसले चाहिँ फेस बाहेक सबै छोपेर बसेको रहेछ
कसले
लाइट मेन क्या। हामी चाहिँ त 10 मिनटदेखि हेरिरहेको छौँ क्या, पक्कै त भूत हो यार, हेरिरहेको क्या। ऊ त जाडोले यसरी बसिरहेको त अब लाइट त अगाडि देखिन्छ नि त।
मान्छे धेरै अगाडि खिचेको फिल्म हो यो,
होइन अस्ति माघमा
माघमा खिच्नु।
माघमा अस्ति भर्खरै हो क्या त्यो जाडो टाइममा।
जाडोको टाइममा एकदमै
अनि बोलाउँछौँ बोल्दैन, बोलाउँछौँ बोल्दैन, लास्टमा अनि माइकलले आँट गरेर गएर त्यसलाई उठाएको क्या, त्यो निदाएछ क्या त्यहाँ माथि। हामी यस्तो आँटी यार, आँटी कसम आँटी,
त्यो मान्छे आँटी रहेछ यार, त्यसको यार त्यो डेन्जर रहेछ। आँटी हो कि कमाल हो के हो
त्यो
त्यस्तो छ होइन?
त्यहाँ त्यो कसैलाई पनि दिएको थिएन त्यहाँ।
ए होइन होइन, नत्र त्यस्तो
अब हामी चाहिँ सबलाई
अलाउड थिएन भन्नु खोज्नु
अलाउड थिएन,
दिनुलाई अलाउड।
होला त्यो दिएकै थिएन क्या त्यहाँनिर।
भनेपछि तपाईँहरूको त पुरा त्यो ओभरवेल्म फिलिङ भएछ कि, डर पनि लागिरहेछ जस प्रोजेक्टको त्यो पनि है,
कस्तो छिटो सुटिङ सक्यो नि थाहा छैन क्या,
त्यो त बिओसीमै सक्यो होला त।
अझ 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 त्यो रामजातिर तिमीहरू त बरु टाइममा फर्किहाल्थ्यौ सुट सकेर, हामी राति 8-9 बजेसम्म टेक हुन्थ्यो होइन।
ए हजुरको फुल स्केड्युल थिएन भने म त फर्स्टदेखि लास्ट।
थियो थियो थियो।
बेलुका चाहिँ त्यति हुँदैन थियो।
ए
अझ त्यो ठाउँमा होइन, त्यो राति बसको ट्राभल थियो, यसो यसो हुने क्या राति यार।
त्यो भएको छ, एउटा घटना भएको छ, तर अब हामीले त्यो भन्नै मिल्दैन कि त्यो हाम्रो टिमभित्रकै मान्छेसँग एउटा घटना
त्यो भन्नु मिल्दैन होइन।
ए ओके ओके,
बिचरा त्यो त्यो
भएको थियो, अनि त्यो चाहिँ अब भन्न मिल्दैन। त्यो
त्यो अरू
मिल्दैन, त्यो जीवनमा कहिले पनि त्यो चिजहरू चाहिँ बिर्सिन गाह्रो
चाहिँ फेरि त्यो चाहिँ म त्यही हो देखेको मैले लाइफमा फर्स्ट टाइम।
है।
हुन्छ।
सो भनेपछि यो मुभी तपाईँहरूको लागि धेरै एङ्गलबाट स्पेसल रहेछ त्यसो होइन?
फेरि अब त्यो धेरै मजा त्यो ठाउँमा, त्यो ठाउँै कस्तो थियो होइन, त्यो चित्रे मान्छे नि कोही थिएन क्या।
हो एकदमै।
त्यो होमस्टेतिर त्यो वैदेशिक रोजगारै होला होइन, त्यहाँनिर तपाईँको युथ त एकजना पनि नभेटेको होला, सबै बुढाबुढी क्या।
सबै सबै बुढो आमा बुवाहरू के, उहाँहरूले नै होमस्टे चलाएर बस्नुभएको, खाना पनि पकाउने आफै।
चलाएर बस्नुभयो क्या।
अनि एउटा घर र अर्को घरको डिस्टेन्सै हजुरको कति टाढा टाढा के।
है, बिजुली बत्तीहरू नि थिएन होला है?
होइन, थियो, बिजुली चाहिँ थियो,
थियो थियो थियो, त्यो चाहिँ एकदमै पानी बिजुली त इनफ सबै थियो।
ए ओके
वाइफाई इन्टरनेट सबै थियो, त्यस्तोहरू चाहिँ सुविधा चाहिँ थियो।
है।
तर अब गाडीको प्रब्लम मेन सबभन्दा।
तर त्यो युवा युथ त
तपाईँलाई के लाग्छ, जुन हिसाबले तपाईँले स्क्रिप्ट पढ्नुभयो होइन, त्यही अनुसारै मुभी बनाएको जस्तो लाग्छ हजुरलाई? के लाग्छ, जुन तपाईँको अब स्क्रिप्ट पढेरै हजुर सुत्नु नसक्यो भनेपछि त त्यो हिसाबमा के तपाईँलाई लाग्छ, जुन हिसाबमा खिचिएको छ बनेको छ, कतिको सेटिस्फाई हुनुहुन्छ यो मुभीबाट तपाईँ चाहिँ?
अब स्क्रिप्टको फोटोकपी भएको फिल्म मैले अहिलेसम्म लाइफमा गरेको भनेको एउटा हो, कुन भन्नु न, पशुपति प्रसाद।
पशुपति डिट्टु एउटा पनि चेन्ज छैन
डिट्टो जे जे बनाएको छु फोटोकपी भएको फिल्म के, अचम्म लागेको छ मलाई त्यो चाहिँ।
है? मतलब स्क्रिप्टमा एउटा डाइलग पनि?
पशुपति प्रसाद हो, केही छैन कि। मैले फिल्म त्यो स्क्रिप्ट पढ्दाखेरि भिजुअलाइजेसन हुन्छ नि,
तपाईँको त डाइलग ओ यार, ओएमा कसम के हो? अलराइट, सो भर्खर थाहा पाइहाल्नुभयो तपाईँले, हाम्रो भूतको कुरा गर्दा त बत्ती पनि गयो त एकदमै यार है। म त अविश्वास लाग्यो तपाईँको कुरा यार, कसम हो। म अघिसम्म चाहिँ अलिकति बनावटी कुरा हो कि जस्तो लागिरहेको थियो होइन?
कसम जे बोले सत्य बोले है मैले चाहिँ हो, मलाई त्यस्तो झुट बोल्नै आउँदैन क्या।
हो हो, ठिक ठिक, सही हो, सही। उहाँ कस्तो नायिका होला भनिदिनु त्यसको?
उहाँको त कुरै नगर यार, बाबाले
कस्तो नगर भन न, सँगै काम गरिरहनु
गर्ने नि,
मतलब
भएको छ।
कहिले कुरै नगरौँ भनिदिने, टारिदिने के।
ल तपाईँलाई एज अ तपाईँको त फर्स्ट मुभी, त्यो माथि अझ वर्षाजीसँग होइन, लकी म्यान हुन्छ
लकी त एकदमै लकी मान्छे यार म।
हो?
त्यो सुरुमा उहाँ त्यो वर्कसपमा आउनु भएको थियो, अनि कस्तो वर्कसपमा आउने बित्तिकै अब म चाहिँ कसरी बोल्ने होला, कसरी कुरा गर्ने होला भन्, कहाँ भेट्नु, एकैचोटि वर्कसपमा भेटाएको थियो टिमले।
योभन्दा अगाडि भेट्नु भएको थिएन हजुरले? ए हो र?
त्यहाँमाथि अनि हिरोनी यो छ त भनेकै थिएन, एकैचोटि फाइनल गरेर ल्यायो, नाम सुन्ने बित्तिकै ढुक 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 भइहाल्यो क्या।
ए हो र? हो।
कसरी खुल्ने, कसरी कुरा गर्ने, अब त्यत्रो इन्टिमेट छ होइन, अनि एकदमै गाह्रो भएको थियो, तर त्यो एकदमै कम्फर्टेबल क्या, एकदमै सहज भयो मलाई चाहिँ काम गर्नुलाई।
है। हजुरलाई चाहिँ because हजुर त अलरेडी पनि मुभीमा गरिरहनु भएको, अनि अब अपोजिट कास्टमा फेरि न्यू कमर भनेपछि अलिकति के थियो कि होइन भन्ने टाइपको के थियो हजुरको चाहिँ रियाक्सन फर्स्ट?
सुरुमा त स्क्रिप्ट कन्टेन्ट हेरिन्छ, आफूलाई आइसकेपछि आफ्नो क्यारेक्टर कस्तो छ अलिकति लोभी भएर आफ्नो मात्रै हेरिन्छ नि त।
डेफिनेटली।
अनि अब आफ्नो त अब स्ट्रङ थियो, लाइक अब त्यो जुन पार्ट फिल्मको मेन प्लट नै अब केटीले नै क्यारी गरेको छ होइन, अनि त्यो भएको भएर म त्यसमै डाइभर्ट भएँ क्या। अनि त्यो सँगसँगै अब अरू टिमहरू पनि हेरेँ, मेकर मेन डिरेक्टर बाहेक चाहिँ सबैजना अब एकदम एक्सपिरियन्स, राम्रो तयारी पनि उहाँहरूलाई कन्टिन्युस भेट्न जाँदाखेरिको त्यो वर्कसपको त्यो माहौल देखेरै म डराएको कि क्या सिरियस के सबजना होइन, अगाडि ल्यापटप अगाडि बसेर लेखेको छ लेखेको छ गरेछ, के गरे होला यस्तो, यो के चाहिँ गर्न लाग्यो होला भन्ने टाइपको थियो कि।
म पनि क्या फेरि
अनि केही चाहिँ गर्न यस्तो गरेरले त केही न केही चाहिँ हुन्छ भन्ने चाहिँ कन्फिडेन्स एउटा भइसकेपछि उहाँ पनि साइडमा पुरा स्क्रिप्ट हेरेर पढेर बस्ने होइन।
केही चाहिँ हुन्छ है। उहाँ त बिचरा डराइरहनु भएको रहेछ नि त।
डराएको त्यो कति घरमा 3 महिना अगाडि स्क्रिप्ट आएको कति पढ्नु होइन, त्यो त डरले हो नि त त्यस्तो।
अहिले थाहा पाएको त्यो डरले रहेछ कि त्यस्तो। अनि अब यत्रो टिमले विश्वास गरे मान्छे हो, अब मैले एकजनाले नगरेर के हुनेवाला नै होइन।
तर how did you back this movie? कसरी के थियो तपाईँको?
म चाहिँ
कसरी हजुर प्रपर अडिसनबाट जानुभएको थियो कि के थियो यही मुभीको लागि?
मैले त 3 चोटि त अडिसनै दिएको हो होइन यही मुभीको लागि।
ओके,
मैले चाहिँ अडिसन पनि भर्खरै होइन क्या, अगाडि नै हो, धेरै 2 वर्ष अगाडि नै हो क्या त्यो
तिनचोटि। ए
अडिसन दिँदै रिजेक्ट हुँदै रिजेक्ट हुँदै।
रिजेक्ट हुँदै के रिजेक्ट हुँदै यति पुगेन होइन, अझै यस्तो चाहियो, अस्ति यस्तो चाहियो भन्दा भन्दै गएको हो क्या।
नेपाली आर्मी गएको जस्तो लागेको छ तपाईँलाई त
अनि सुरुमा चाहिँ अब
ए ओके, के तपाईँ अर्को अडिसन लिएन कि के हो खासमा के हो?
त्यो दुईचोटि अडिसनै खुलाएको थियो त, हामी थिएटरमा गएर अडिसन गराएको थियो त।
ए हो, हजुर त थिएटर गर्नुहुन्थ्यो पहिला होइन?
म त्यही थिएटरमा थियो, ती नै गराएको थिएँ क्या। अनि अब यो स्टोरीको कुरा चाहिँ म यो फर्स्टमा यो फिल्ममा थिएन क्या, म हिरो खेल्छु यो गर्छु भन्ने मलाई थिएन। अनि अब म अलिकति बिजनेस ब्याकग्राउन्डको भएको कारणले गर्दा पनि हामी जो डिरेक्टर हुनुहुन्छ होइन, मतलब मैले मेरो हिस्ट्री सुनाउँदैछु यार, होइन म व्यापारी होइन, मेरो परिवार क्या।
भनेपछि प्रड्युसर हो तपाईँ यो मुभीको? होइन, व्यापारी भन्नुभयो, हिरो पनि हुनुहुन्छ होइन? ओके ओके
अनि त्यही एडको उ गर्दा भेट भएको थियो क्या दाईहरूसँग।
ओके ओके हजुर।
अनि त्यसपछि एउटा एड मलाई पनि गराउनु भयो क्या। अनि यो केटोले हल्का क्लास लियो भने त गर्छ कि क्या भन्नुभयो क्या। अनि त्यो नै मेरो दिमागमा छिर्यो क्या। अनि त्यसपछि मैले त्यसको 1 महिना पछाडिदेखि नै म क्लास जान थालेँ क्या, एक्टिङ क्लास। मैले ओजस थिएटरबाट चाहिँ एक्टिङ लिएको थिएँ, अनि मैले त्यहाँ जान थालेँ। अनि त्यसपछि उहाँहरूसँग पछि अलिकति भेट चाहिँ अलिक बाक्लिँदै गयो। अनि त्यसपछि यस्तो यस्तो स्टोरी छ, गर्छौ त भन्ने कुरा आयो। अनि अब त्यसमा भयङ्करै लिड रोलै थिएन क्या, सानो रोल थियो। अनि त्यो अलिकति क्लासहरू यही मुभीमा थोरै थियो क्या मेरो त, अलिकति थियो, त्यहाँ बिल आउँथ्यो क्या, अरू लिड लिड थियो होइन, त्यो बिल आउँथ्यो क्या मलाई होइन।
यही मुभीमा? ओके।
बरु म होइन बरु डेब्यु गर्छु, बरु म अलिकति क्लास लिन्छु,
बिचरा।
ढ्याङटड्याङ गरेर आउँछ नि त।
अलिक ढ्यान्टाड्याङै गर्छु,
तर यसमा नि यो फिल्ममा नि ढ्याडा चाहिँ छ है तपाईँको, डेब्यु अलिकति
ढ्यान्टाड्याङ के त बा भित्र छैन बा भयभरको राखिदिएको हो कि त्यति मात्रै हो कि होइन।
के थाहा त्यति मात्रै हो कि?
अनि त्यसपछि चाहिँ अब सबै सिनियरै सिनियर, अनि हेर्छु सिन है, उसले तिमीले पनि भनेको थियो नि मलाई यो कति थोरै सिनियर यो हिरोको भनेर। अनि त्यो अलिकति अनि अब अलिक पछि गएर चाहिँ अलिक थपेको हो क्या, पहिले त थोरै थियो। अडिसन अलिकति राम्रो हुँदै गयो, अनि अलिकति क्लासहरू एटेन्ड गरेँ, त्यस्तो अब गरेको चाहिँ एकदमै सेटिस्फाई छु।
अहिले चाहिँ सेटिस्फाइड हुनुहुन्छ आफूले जति गर्नुभयो त्यो मुभीमा है? हजुरको लागि अब उहाँ त अब अलरेडी इस्टाब्लिस हुनुहुन्छ सिनमा होइन, हजुरको लागि यो मुभी चाहिँ कतिको इम्पोर्टेन्ट छ हजुरको लागि चाहिँ?
अलरेडी उहाँ त हजुर अब यो लास्टै धेरै इम्पोर्टेन्ट छ, लास्टै मिहिनेत गरेको छु नि मैले त यार,
हो, कतिको प्रोजेक्सन गर्नुभएको छ फ्युचर यो मुभी पछि?
धेरै छ,
हो,
मैले उसलाई चिनेको दिनदेखि भन्नाले उसलाई पर्सनली अब यसरी कुरा हुन थालेको दिनदेखि चाहिँ आजको दिनसम्म ऊ राम्रोसँग म सुतेँ भने थाहा छैन क्या म उसलाई के, लाइक
धेरै गरेको चाहिँ छु होइन।
हो र
ऊ यति धेरै चिन्तित छ कि। अनि मैले चाहिँ कहिलेकाहीँ चाहिँ अब यति धेरै पनि स्ट्रेस नलिऊ, यति धेरै सिरियस पनि हुन जरुरी छैन, यो तिम्रो एज एन एक्सपिरियन्सको हिसाबले ल्याऊ यो प्रोजेक्टलाई, यो पछि त अब फर्स्टमै कहाँ ढ्याङट्याङ हुन्छ त सबैको, हुँदैन नि त होइन।
यो मुभीलाई लिएर राइट।
अनि यसलाई चाहिँ अब एउटा एक्सपिरियन्सको रूपमा सिक्ने कुराहरू त्यसरी गरेर पछि सेकेन्डमा इम्प्लिमेन्ट गरेर सबै कुरा हुन्छ।
एक्ज्याक्टली।
ऊ त ऊ निदाएकै छैन क्या लिटरली, जहिले सोध्यो नि रातभरि कहिले 1 बजे 2 बजे उसको मैले 8 बजे गरेको मेसेजको रिप्लाई 2 बजे आइरहेको हुन्छ क्या राति। अनि त्यहाँबाट थाहा हुन्छ कि मलाई यो मान्छे सुत्दैन क्या कहिले भनेर कि। अनि सोच
क्लबतिर बाउन्सर हो किन?
के अरे
क्लबतिर बाउन्सर काम गर्नुहुन्छ किन? त लिटरल त त्यस्तो टेन्सन लिन सुत्दैन सुन टाइपको
होइन, टेन्सन भन्दा पनि त्यो हुँदो रहेछ क्या दाइ यार, त्यो एक प्रकारको त्यो अब कतिले के के भन्ने हो होइन, कस्तो फिडब्याक आउने हो, कतिलाई
हो है।
अस्ति
मन पर्ने हो।
ढल्का जसो यो फिल्म भनेर
युट्युबमा एकजनाले कमेन्ट हाल्दो रहेछ, यो मान्छे म को रहेछ खोजेर पत्ता लगाएर यसको म सब छानबिन गर्छु भनिरहेको थिएँ कि।
उहाँलाई ए नेगेटिभ कमेन्टहरूमा चाहिँ
अब त्यो नेगेटिभ कमेन्ट्स अब लाइक एकजनाले त्यस्तो इम्प्याक्ट पारे कि एउटा कमेन्टले कि फर्स्टचोटि त्यसै त हो नि।
अनि घरिघरि लाग्ने क्या, अनि यसो हेर्ने बरु मेरोभन्दा एक्टिङ बवाल त दाइले दैलिन जाँदा गर्नु हुँदो रहेछ यार।
ए हो। तर होइन, I think यो कुरा चाहिँ उहाँले भनेको पनि ठिकै हो जस्तो लाग्छ। हजुर सिन्स हजुरको फर्स्ट मुभी हो होइन,
होइन, एकदमै एकदमै हुँदो रहेछ क्या त्यो, गर्दिनँ भन्दा पनि हुन्छ क्या। ल म बिर्सिन्छु, प्रेसर लिन्न यार यो के यार भन्दा पनि त्यो लाग्दै लाग्दैन क्या मेरो।
त्यो प्रेसर नलिउ भन्दा पनि है,
फेरि एउटा काममा लागिसक्यो, फोकस गरिसकेपछि लागेरै छाड्ने हो क्या फेरि, एकदमै त्यो डेडिकेटेड दिने क्या, सक्सेस पाउनै पर्छ जस्तो लाग्ने, त्यही भएर पनि
डेडिकेटेड भएरै।
उसले होइन अब उसको मात्रै तारिफ गरेर अहिले मेरो पनि तारिफ गराउनु थियो एकछिनमा।
प्लिज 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 हजुर।
के अरे फिल्म अब हाम्रो चाहिँ first era, first schedule second schedule भनेर सुटिङ गराएको थियो क्या। अनि फर्स्टमा हाम्रो पार्ट थिएन कि, अरू अरू पार्टहरूको अरू अरू एक्टरहरूको अलिअलि खिचाएको थियो 8-10 दिन। अनि त्यसमा चाहिँ अब हामीलाई त के होइन, अब आफ्नो सुटको टाइममा जाने गर्ने त हो, कसले त्यत्रो प्रेसर लिन्छ अगाडिदेखि होइन। ऊ चाहिँ एडी भएको रे क्या त्यो उसमा
पाइहालेछ होइन।
के अरे?
एडी एसिस्टेन्ट डिरेक्टरको रोल उसले गरे कि त्यो अगाडिको फेजमा
मैले फर्स्ट
ए ए उहाँले
जुनमा उसको सुट छैन नि त्यसमा चाहिँ एडी गरेको क्या, उसले एसिस्टेन्ट गरेको क्या।
ओ प्यासनेट हुनुहुँदो रहेछ। सही हो सही।
एडी गरेको होइन, फर्स्ट दिनको फर्स्ट डेको सुट, अब टक्क त्यो बोर्डहरू दियो, स्क्रिप्टहरू दियो। मेरो चाहिँ एडीमा के थियो भने मैले चाहिँ डायलग सम्झाउने कि त गरेर देखाउने थियो क्या। अनि
कसलाई त्यो चाहिँ कसलाई असिस्ट गरिरहनु भएको तपाईँले? भनौँ डाइलग ए हिरोले त्यो माथि अझ आमामामामा।
सिनियर सबैलाई जो चाहिँ एक्टिङ सिक्न गइरहेछ, अब्जर्भ गर्न गइरहेछ, उसैले प्ले गरेर देखाइदिनु पर्ने। अनि फर्स्ट डे नै त्यो रोडदेखि माथि डाँडामा क्या, त्यो चाहिँ माथिबाट त्यो उमा पनि छ नि, ट्रेलरमा पनि त्यो बजाउने दमा क्या। अनि अमर त्यहाँ ठाउँ देखाइदियो भन क्या, सगुन दाइले हेर्छु है, अब घरिघरि लागिरहेको छ नि त, म पनि एउटा कलाकार फिल्म हिरो हो यसको भनेर, जाऊ त्यहाँ माथि भन्छ क्या। यस्तो भिड आमामा समातेर समातेर गएको, त्यो फेरि कस्तो परा यार दाइ, ठाडो क्या फेरि त्यो पहिरो गएको फेरि ट्रेनिङ।
युके आर्मीको ट्रेनिङ टाइप्सको होला कि?
अनि गएँ गएँ पुगेँ त्यो है, म त्यो कुरोहरू त्यो झाडीले लतारिरहेछ है, अनि टक्क त्यो पोजिसन देखाऊ भनौँ, अनि म जबरजस्ती पुगेँ क्या त्यहाँ। गाउँमा हुर्केको मान्छे अलिकति अब भिरपडा त चढिन्छ नि त। अनि गएँ ठ्याक्क, अनि त्यो के रे त्यो समातेर त ओके टोके चलाउनै नआएको क्या सुरुमा त,
कानमा राख्नुभयो क्या यसरी मा हेलो
त्यही गर्यो भन्नुपर्छ, त्यही गर्यो।
ए भाइ बोल न भन्छ क्या त।
बोल्न नआएको हजुर अगाडिकोमा।
अँ म चाहिँ हेलो हेलो अँ दाइ ठिक छ, ठाउँ ठिक छ भन्छु, ए भाइ बोल न भन्छ क्या तलबाट होइन। अनि बल्ल बल्ल भयो, लोकेसन गरेँ, अनि त्यो भयो। अनि 2-3 दिनपछि सरोज खनाल सरको आयो टेक, बुढो यार अब टक्क सर यार होइन, सरी सरी Saroj Khanal sir आउनुभयो होइन, त्यो होइन उहाँको अब रोल त्यस्तै टक्क क्यारेक्टरमा बसेर आउनुभयो।
Sir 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 heroine actor.
अनि मलाई फेरि अमर त्यो लोकेसन यसो गरेर देखाइदियो त भन्छ यार, अब सिनियर आर्टिस्ट सरोज सर होइन, अनुहार हेर्छु डर लागिरहेछ क्या त्यो, मलाई चाहिँ उहाँको अनुहारदेखि डर लाग्ने, अब अलिकति त्यस्तै क्यारेक्टर, अनि टक्क त्यस्तै तरिकाले गरेर देखाइदिएँ होइन। ए भएन भएन
भएन भन्नु।
चिफ एडीले क्या, ए भएन तिमी उता जाऊ,
यो के भइरहेछ यो फिल्ममा? यो I think यो चिफ एडीले अब तपाईँ
ए मलाई क्या। अनि त्यो मैले चाहिँ गर्न सक्थेँ, तर मैले चाहिँ डरले नगरेको क्या, नर्भस भएर।
नर्भस भएर डरको त माहौलै त्यहाँ त्यस्तै रहेछ नि त फेरि होइन।
टक्क उहाँ उभिएर यसरी आउनु भएको छ होइन, यो को फुच्चे भन्ने टाइपले, अनि गरेर चाहिँ देखाइदिएँ, भएन त जा भन्ने क्या। अनि एकदमै तर त्यो फर्स्ट मैले एडी गर्दाखेरि एकदमै धेरै एक्सपिरियन्स पाएको क्या। मैले सरोज खनाल सरलाई त यस्तो अब्जर्भेसन गरेको कि
तर त्यो कस्तो राम्रो प्र्याक्टिस लाग्यो क्या मलाई, कुनै पनि नयाँ
त्यो एकदमै बेस्ट,
सही हो, सही हो।
एक्टरको लागि फिल्डमै गएर त्यो त प्र्याक्टिकल एकदमै ऊ भयो नि त।
एकदमै बेस्ट। किनभने त्यो अरू आर्टिस्टलाई चाहिँ मैले गरेरै देखाइरहेको थिएँ क्या, डायलग डेलिभरी यसरी गर्नुहोस्, यो गर्नुहोस्, त्यो कन्फिडेन्स आउने नि त।
हजुरको फर्स्ट टाइम फुल फ्लेज मुभीमा इन्भल्भ भयो कि यही मुभी हो?
यही नै हो एकदमै फुल। तर कस्तो मजा सरोज खनाल सरबाट चाहिँ मैले साँच्चै उहाँले मलाई एक दुईवटा कुराहरू पनि भन्नुभएको थियो, यस्तो गर यसरी गर भनेर, अनि मैले उहाँलाई एकदम मजा लागेको थियो
तर सही हो यो, किनकि बलिउडमा पनि अब तपाईँको रणबीर कपुरले ब्ल्याक मुभीमा असिस्ट गरेको हो होइन,
कतिले भन्छ नि त।
क्या।
अझ विकी कौशलले अब अस्ति भयो थाहा पाएको ग्याङ्स अफ वासेपुरमा गरेको हो। सो I think त्यो गर्दाखेरि चाहिँ I think त्यो बिहाइन्ड the सिनवाला एक्सपिरियन्स चाहिँ हुन्छ होला सर।
त्यो सायद
एक्सपिरियन्स ट्याक्कै टेक्निकल कुराहरू धेरै थाहा
एक्ज्याक्टली।
खिचेको पनि होला होइन, त्यो
हुन्छ है।
खानासाना त पकाउनु भएन,
पकाइन
त्यहाँसम्म पुग्यो कि एक्सपिरियन्समा भनेर।
त्यतिखेर त कहाँ कसैले नगर्ने नि। ल के अरे त्यो म त्यो फिल्मको हिरो भन्ने
तपाईँको त दुःखै दुःख रहेछ यार, यो तपाईँको सोलो लिनुपर्ने रहेछ पोडकास्ट यार उहाँको चाहिँ है।
मैले होइन, म त्यो फिल्मको हिरो भन्ने त आर्ट डाइरेक्टरलाई पनि थाहा रहन्छ क्या। सेटमा गएर उसले आर्ट डाइरेक्टरले के सोचिरह अरे भने यो फिल्ममा हिरो त यही खेले पनि त हुने नि यार, राम्रै छ त यार, ह्यान्डसमै छ त।
ए त्यसो भएको
अब एडी अब हिरो टक्क कपडा सपडा लाएर जाने कुरो भएन, जाडो जुत्ता लगाएको छ त्यस्तै, कपडा लगाएको छ त्यस्तै, यही यसैलाई बनाउँदा पनि त मिल्ने रहेछ हौ भन्थ्यो अरे।
भएन।
अनि उता गइयो होइन, उताको सेड्युलमा, अनि हिरो त आउँदैन त यार यो फिल्ममा भन्छ क्या ऊ। फेरि यस्तो क्लोज त्यो दाइ र म, सन्तोष लामा दाई कमेडी एकदमै गर्ने, अनि हामी एकदमै क्लोज। हिरो चाहिँ को हो भन्छ क्या। मैले त्यति बेरसम्म मैले खुलाएको, मलाई पनि सोधेको क्या कसम, त्यो त्यहाँ पुग्दा हिरो चाहिँ को त नि भन्छ।
तपाईँको अगाडि तपाईँले सोधेँ क्या?
मैले त्यति बेरसम्म खुलाइनँ, भोलिपल्ट टक्क मलाई मेकअपमा राख्यो, यही रहेछ त यार हिरो त यार। त्यो दाइ क्या कस्तो यार, कस्तो तिमी नै रहेछ त हिरो भनेर त्यस्तो भएको थियो क्या।
तर I think तपाईँको जति पनि कुरा सुनिरहेको छु तपाईँ यस लङ रनै जानुहुन्छ जस्तो लाग्यो मलाई, किनकि है
साँच्चै त्यो एडीबाट धेरै कुरा सिकेको क्या, डायलग डेलिभरीदेखि लिएर त्यो सुटिङको माहौल, त्यो टाइमिङदेखि लिएर।
मैले यतिको ऊ जतिको त्यो सिरियस त्यो हुन्छ नि, त्यो फोकस्ड क्या, त्यो त्यस्तो चाहिँ देखेको छैन अहिलेसम्म। त्यही भएर पनि यो टिम, यो फिल्म, अब कतिवटा फिल्ममा काम गर्यो, नयाँ मेकरहरूसँग काम गर्यो नि त, अनि यो फिल्म चाहिँ कस्तो कनेक्ट भएको, एकदम मनबाट नै हेल्प गरौँ, मनबाट नै सबै कुरा जे हुन्छ नि गरौँ, सक्सेस बनाऊँ भने जस्तो फिल भएको कि।
एक्ज्याक्टली। है होइन, मलाई उहाँको त्यो लेभल अफ प्यासन हुन्छ नि, because अब त्यो नेचुरल हो नि।
इभन
अब जस्तै तपाईँलाई हिरो कास्ट गरेको छ भनेदेखि त काइन्ड अफ त्यो एटिट्युडमा त बसिन्छ नि त होइन, हिरो हो नि यार के टाइपको, झन् त भ्यानिटी भ्यान चाहिँ माग्नु हुनु भइरहेछ होइन।
बसिन्छ। मागे नि पाए पो त यहाँ त नेपालमा कहाँबाट पाउनु।
कहाँ त यार नचिनेर स्पोर्ट बोयलाई खाजा सुद्धा नल्याइदिने यार, आफै जानुपर्ने यार।
बिचरा हेर्नु अहिले के छ उहाँहरूसँग कुरा हुन्छ कि हुँदैन
है अहिले त टेबल चेयरमा
उसले हिरो फिल गरे अहिले नै हो प्रमोसनको
अहिले
अहिले नै
टाइममा मसँग हिँडेर त्यो पनि अलिअलि
यो इन्टरभ्यूहरू दिएर यता
कसम मलाई त हिरो फिलै थिएन नि त।
थिएन।
तर बिचरा लाइक हजुर जस्तो हुनुहुन्छ त्यस्तै नै रहनु यार।
त के भनेको थियो डिरेक्टर टिमले, हिरोनीले if reject गर्यो भने तिमी आउट हुन्छौ भन्दै थियो क्या सुरुमै।
तर मलाई किनकि यो फिल्म चल्यो भने चाहिँ उहाँको फेरि अर्कै हुन्छ जस्तो लाग्छ।
त्यो भन्नु हुँदैन हुँदैन, म त्यो खालको मान्छे नै होइन नि त, होइन होइन।
होइन, तर तपाईँको यो एटिट्युडमा लास्ट राम्रो लाग्यो यार, उहाँलाई मलाई लास्ट राम्रो लाग्यो एटिट्युड चाहिँ।
Thank you. त्यो जे छ मैले रियल मेरो भन्दै हो क्या।
अब तपाईँ यस्तै नहुनु, यो फिल्म सुपर डुपर हिट भइसकेपछि नि यसरी नै रहनु होला है।
Thank you, एकदमै एकदमै।
मेरो चाहिँ अब यही हो, अब शुभकामना
तर एकदमै क्या त्यो हुँदा पनि सायद मलाई लाग्छ मोदी बेनीमा मेरो टिम जति मजा लाग्ने मान्छे नै थिएन होला क्या।
है।
यति सपोर्टिभ, यति माया गर्ने, म मान्छे नै त्यस्तै हो होइन, म जोसँग पनि म कम्फर्टेबल भइदिने होइन। हाम्रो टिममा कस्तो थियो, यति धेरै माया गर्ने कि मेरो टेक आउँदैछ भने त्यो स्पोर्ट बोयलाई खाजा बाँड्दैछ भने पनि आउने क्या कुदेर, बेस्ट अफ लक है दाइ,
है
अब ऊ चाहिँ अब स्पटदेखि लिएर सबैजनासँग अब हुँदैन नि
त्यस्तो हुन्थ्यो क्या, त्यस्तो गर्ने।
क्लोज।
त, कोही हुँदैन नि त, बोल्दैन नि त कोही, कि आफ्नो मात्रै काम गर्ने टाइपको। अब ऊ चाहिँ सबैसँग क्या, स्पटहरूसँग पनि, यस्तो किचनको मान्छेहरूसँग नि एकदम क्लोज भएर, अनि त्यो फ्रेन्डली, अति चाहिने भन्दा बढी फ्रेन्डली।
कहिले तपाईँलाई गिल्टी भयो मैले नि यस्तो गर्नुपर्ने रहेछ भनेर?
मलाई त
कहाँ त यार सुटिङ सकेर आयो होइन,
तर हजुरको मलाई फर्स्ट मुभी, अब तपाईँलाई फेरि त्यो नजानु भने चाहिँ वाक्क लाग्छ भन्नुहुन्छ, तर 9 1 2कै कुरा गर्दा पनि हजुरको फर्स्ट एक्सपिरियन्स, because like जे जस्तो भए पनि first time full fledge movie खेल्दाखेरि त्यो नर्भसनेस त हुन्छ नि त।
ठिक छ जे छ।
म त अब कुनै टेक गरिरहेको छु गरिरहेको छुइनँ, राम्रोसँग गरिरहेको छु छैन भने त्यो आफूलाई पनि सेल्फ डाउट चाहिँ धेरै गरिन्छ नि। हजुर के थियो फर्स्ट एक्सपिरियन्स मुभीमा चाहिँ?
म त फर्स्ट त्यो मुभीमा ठोकिएकै फिल्म खेल्न भन्दा पनि त्यो फिल्ममा हिरो हिरोइनहरू देख्न पाइन्छ अरे भनेर गएको म फिल्ममा।
ए हो र?
Means I was not prepared के म त्यस्तो फिल्म खेल्ने, हिरोइन बन्ने।
हजुर कास्टिङ कस्तो भएको थियो र म त्यो मुभीको लागि चाहिँ?
यस्तो भएको थियो, जस्तै म बिबिए जुन कलेजमा गरिरहेको थिएँ त्यो चाहिँ एभ्री एनुअल इयर एनुअली चाहिँ त्यहाँ भनौँ प्यारेन्ट्स डे जस्तो क्या एनुअल प्रोग्राम हुन्थ्यो क्या जहिले पनि। अनि म पहिल्यैदेखि डान्स गर्ने अनि एक्सप्रेसन अलिक एक्सप्रेसिभ थिएँ क्या म। त्यो प्रोग्राममा मैले पार्टिसिपेट जबरजस्ती गर्नु पऱ्यो किनभने म क्लासको क्याप्टेन थिएँ क्या। अनि हाम्रो क्लास यस्तो त्यो ब्याचको सबैभन्दा खतम क्लास छ हाम्रो।
त्यो सबैलाई त्यस्तै लाग्छ, त्यो सबैलाई त्यस्तो लाग्छ, त्यो टिचरले सबैलाई त्यही भन्छ, त्यो त नेचुरली हो जस्तो लाग्छ मलाई।
अनि हाम्रो क्लासबाट कसैले पार्टिसिपेट नगरे कि त्यो प्रोग्राममा होइन।
अरे
अनि कसैले गरेन भने क्याप्टेनहरूले गर्नुपर्ने, रिप्रेजेन्टेटिभहरूले, अनि फस्यो गयो होइन। अब के गर्ने त, केही छैन ट्यालेन्ट सो गर्न पनि केही छैन। डान्स आउँथ्यो, त्यही पनि म यस्तो इन्ट्रोभर्ट, कलेजमा पनि धेरै नबोल्ने त्यस्तो नि थियो, अलिकति साई नेचरको मान्छे। अब त्यो डान्स गरेपछि त अटोमेटिक एक्सप्रेसन आइहाल्यो क्या। अनि त्यो मान्छेले सोचेको भन्दा बढी ओहो यो केटी त डान्स पनि गर्दो रहेछ, एक्सप्रेसन पनि दिँदो रहेछ भन्ने जस्तो फिल भयो मान्छेलाई। अनि त्यो प्रोग्राममा चाहिँ एक्टिङहरू गर्नु म सेलेक्ट भएँ, ट्यालेन्ट राउन्डमा पनि सेलेक्ट भएँ। अनि एक्टिङहरू गर्नुपर्ने, त्यहाँ हामीलाई सर्टेन एउटा एक्ट दिएको थियो क्या, जोडी जोडी बनाएर। अनि त्यो एक्ट चाहिँ मलाई दिएकोवाला चाहिँ यो केटीले गर्न सक्छ, अलिक एक्सप्रेसिभ छ भनेर अलिक डिफ्रेन्ट टाइपको दिएको थियो, अलिक गाह्रोवाला दिएको थियो क्या। अनि गरेको थिएँ, त्यो सबैलाई मन परेछ। अनि जुन फाइनल इभेन्टको दिन चाहिँ अब मिडियाको मान्छेहरू आउनु भएको थियो, जस्तै मिस नेपालहरू टाइपको मान्छेहरू, अनि मिडियाबाट पत्रकारहरू यस्तो यस्तोहरू आउनु भएको थियो क्या।
यो के इन्टर कलेज कम्पिटिसन टाइपको?
इन्टर कलेज होइन, कलेजभित्रकै प्रोग्राम, तर एकदम ग्रान्ड हुन्थ्यो क्या हाम्रो।
कलेजभित्र मात्र? ओके।
अनि आउनु भएको थियो, अब like mister and miss college भने जस्तो, तर कलेजभित्रकै, तर मिस्टर मिस नेपालहरू टाइपको क्या पेजेन्ट नै। अनि त्यहाँ देखेर चाहिँ अनि जो हामीलाई कोरियोग्राफ गर्ने, त्यो इभेन्ट कोरियोग्राफ गर्ने मान्छेहरूको चाहिँ उहाँहरूको चाहिँ यता कनेक्सन रहेछ। अनि मुभीको टिमहरूसँग कनेक्सन रहेछ कि।
ए मुभी हाम्रो, ओके।
अनि मुभीमा चाहिँ अब एकजना अलिकति हेर्दै माया लाग्दो अनुहार भएको मान्छे, नयाँ फ्रेस हुन्छ नि, त्यस्तो कोही केटी खोजी खोजी भइरहेको रहेछ त्यो क्यारेक्टरको लागि।
खोजी प्रतिभाको
त्यो भइरहेको प्रतिभा होइन, फेसको मात्रै जस्तो इनोसेन्ट क्यारेक्टर टाइपको।
होइन होला, त्यस्तो चाहिँ केही न केही त स्पार्क देखेर नै होला मेबी, होइन?
अनि बेबी ए
मेबी भने मैले
होला होला बेबी भने जस्तो नि क्या है।
सजन दाईलाई कसैले टार्गेट बनाउला है फेरि,
तर बेबी सुने नि ठिक। अरे प्लिज प्लिज कन्टिन्यू।
अनि त्यसपछि अनि उहाँहरूबाट फोन आयो कि मलाई, वर्षा एउटा यस्तो यो फिल्मको लागि चाहिँ यस्तो यस्तो छ भने, कुन फिल्म, नाइ नभन्नु ल भन्छ। अनि अब त्यतिखेर चाहिँ त्यस्तो फिल्म हेरेको थिएन, कस्तो हेरेको थिएन, गीत चाहिँ थाहा थियो, जुनको ज्योति ल्याएर दिन्छु भन्ने, नाइ नभन्नु ल भन्ने जिस्काउँथ्यो नि त हामी।
फर्स्ट पार्ट हेर्नु भएको थिएन, नटाटी भन्नुहोस् तपाईँले। हो ल ठिक छ। ए अँ त्यो गीत अँ ल फिल्म मुभी चाहिँ हेर्नु भएको थिएन?
थिएन, मुभी हेरेको थिएन।
ओके।
अनि हाँस उठ्यो सुरुमा चाहिँ भनेर। अनि पछि चाहिँ यस्तो यस्तो क्यारेक्टर हो, न्यारेसन फिल्मको एकदमै इम्पोर्टेन्ट ऊ हो न्यारेसन, नयाँ फेस चाहिरहेको छ यस्तो यस्तो भनेर उहाँहरूले एक्सप्लेन गर्नुभयो।
राइट।
फिल्मको सुटिङ अलरेडी भइरहेको छ भने को को छ फिल्ममा, सुरज सिंह ठकुरी, प्रियङ्का कार्की, सरोज खनाल, यस्तो यस्तो। वाट, उहाँहरू हो फिल्ममा भनेर भन्यो। अब सुरज दाईको फर्स्ट लाइक त्योभन्दा अगाडि गर्नुभएको थियो, तर एकदमै मजाले फुल फेस गरेको थियो चाहिँ त्यो।
अँ त्योभन्दा एउटा ग्याङ्स्टर मुभी के गर्नुभएको थियो उहाँले?
अनि सुरज दाईको त अब पुरै फ्यान कि, कल कान्तिपुरदेखि त क्रस सुरज दाई त, उहाँलाई भेट्न पाउँछ होइन, सरोज खनाललाई भेट्न पाउँछ, कहाँ पैसा, एक्टिङ नै छैन नि, एक्टिङ
कल कान्तिपुरदेखि अफकोर्स है। तपाईँलाई पैसा सैसा त बालै भएन होला।
दिएर जान्छु।
केही नै थाहा छैन नि। अनि उहाँहरूलाई भेट्न पाउँछ भन्ने टाइपले क्या। अनि ल नि त जाउँ।
तपाईँलाई मुभीको बिचमा कास्ट गरेको तपाईँलाई?
अलमोस्ट सकिन लागेको थियो फिल्मको, त्यही क्यारेक्टरको पार्टहरू चाहिँ बाँकी थियो क्या, लगभग सक्यो, फिल्म सुटिङ हुँदै थियो, एन्डतिर रहेछ।
ए ओके ओके।
अनि हुन्छ भने अब गएँ, त्यसपछि सिधै सेटमा लगेको नि मलाई त, यसरी सुटिङ भइरहेछ सिधै सेटमा होइन। अनि त्यो क्यारेक्टरको लागि एकदम हन्टिङ भइरहेको रहेछ क्या, लाइक कसले गर्छ, नयाँ फेस चाहिन्छ, यो इम्पोर्टेन्ट क्यारेक्टर छ, सबजना कतिजना आएको थियो होला नि त अगाडि पनि अडिसन टाइपको।
अफकोर्स होइन।
अनि मलाई चाहिँ लिएर जानुभयो एकजनाले, ठ्याक्क ढोका खोल्यो होइन, सुटिङ भइरहेछ, सब फ्रिज क्या, माहौलै फ्रिज के। म जाँदाखेरि
कति वर्ष अगाडि हो? धेरै कति, I think almost 10 years, 10 years right.
10 years भयो। अनि सबले मलाई हेर्नुभयो, फर्स्ट इन्टरेक्सन नै प्रियङ्का कार्की दिजूसँग क्या, त्यहाँ बसिरहनु भएको छ, ठ्याक्कै आँखा अगाडि प्रियङ्का कार्की दिजू होइन।
Damn
म त त्यहीँ अब फेन्ट भइसकेँ कि म के गर्ने भनेर, त्यहीँ नर्भस भइसकेँ, काम्न थालिसकेँ म त।
है।
अनि भित्र गएँ, अनि डिरेक्टर सरहरू सबै भेट भयो। अब उहाँहरूलाई चाहिँ अब इनोसेन्ट देखिने केटी, अनुहार नयाँ फ्रेस चाहिने। अर्को के ऊ भयो भने, के कुरा मिल्यो भने, जो त्यो सानो बच्चाको क्यारेक्टरको ठुलो क्यारेक्टर मैले गर्नुपर्ने थियो नि त, त्यो बहिनी र मेरो फेस चाहिँ ठ्याक्कै मिल्यो क्या, फेरि ठ्याक्कै रिजम्बल भयो क्या हाम्रो।
ओ
ल जे भनेको थियो त्यस्तै खोजे जस्तो मान्छे भेट्यो भनेको उहाँहरूको रियाक्सन थियो। अनि मैले चाहिँ गएर मैले अहिलेसम्म केही गरेको छैन, म सक्दिनँ भनेर हिँडेको कि म गर्न सक्दिनँ भनेर। पछि डिरेक्टर सरले चाहिँ एकदमै कन्भिन्स पनि गर्नुभयो, तिमी कन्फिडेन्ट मात्रै भएर आऊ, अरू त हामी सबै गरिहाल्छौँ नि भन्ने टाइपले। अनि 2-3 दिनपछि सुटिङमा रेगुलरली गएँ, अलिकति इन्भाइरोमेन्ट अलिकति इजी हुँदै गयो, अनि इन्ट्रेक्सन सबैजनासँग कुरा हुँदै गएपछि अब टेक लिने दिन होइन, सुरुमै क्यामेरामा हेरेर अनि हाँस्नुपर्ने क्या सिन, त्यति बेला थाहा भयो म नर्भस हुँदाखेरि चाहिँ Solo short.
सोलो सर्ट हजुरको? Okay.
अनि त्यति बेला थाहा भयो म चाहिँ नर्भस हुँदाखेरि ओठ त यत्तिकै काम्दो रहेछ मेरो त, थाहा छैन मलाई त होइन, यस्तो हुन्छ कि ओठ त हाँस्नै सक्दैन के भएको होइन, ओ my God.
जाडो भए जस्तो टाइपको।
अनि
अझ तपाईँ झन् एक्सप्रेसिभ भनेर अझ होइन,
पुरै एक्सप्रेसिभ त डान्समा त त्यो कस्तो फास्ट फास्ट हुन्छ नि, त्यो क्यामेरामा हेरेर गर्न त कहाँ सक्छ त।
क्रिपी लुक्स टाइपको। त्यो एउटा उर्मिला मातुङकरको छ नि एउटा क्रिपी लुक्स टाइपको। अनि
अनि क्यामेरामा हेरेर होल्ड भएर हाँसिरह है भन्छ, अब सक्दै सक्दैन। अनि सकिनँ मैले त्यो। त्यसपछि ल उसलाई अर्को केही दिउँ अनि अर्को गरौँ भनेर, अनि अलि गीत गाउनेवाला पार्ट थियो, त्यो त म सक्ने गीत गाउन भने त होइन। अनि त्यो गरेर अलि गरिसकेपछि अनि लास्टमा मात्रै त्यो पार्ट गरेको थिएँ। अनि अब त्यसरी नै पछि फिल्म सकिसकेपछि जुन एउटा सोसियल प्लेटफर्ममा न्युजहरू कभरेज हुन थाल्यो मेरो, अनि जुन किसिमको रिस्पोन्स मिडियाबाट सबैजना आयो, त्यसपछि मात्रै थाहा भयो ओहो म त राम्रै ब्यानरमा काम गरेर रहेछु भनेर त्यतिखेर थाहा भयो क्या।
त्यति बेलासम्म त थाहा थिएन केही पनि है,
के पनि ब्ल्याङ्क कि मलाई त के पनि थाहा छैन। अनि त्यतिखेर थाहा भयो, पछि प्रिमियर भयो, फिल्म रिलिज भयो। अब आफ्नो त धेरै थिएन, स्क्रिन स्पेस धेरै थिएन क्या, नोटिसेबल थियो।
तर नोटिसेबल चाहिँ थियो
उहाँहरूले मलाई यस्तो राम्रो एक्सपोजर दिनुभएको थियो। अब अहिलेको टाइम हो भने त त्यस्तो कसैले पनि पाउँदैन। मलाई ट्रेलरमा पनि राखेको थियो, गीतमा पनि राखेको थियो, इभन हरेक पोस्टरमा राखेको थियो कि मेरो फेस के।
है।
अनि त्यो भएको भएर फेरि एक्सपेक्टेसन चाहिँ धेरै हाई होइन। अब म सँगसँगै फिल्म हेर्न जाने मान्छेहरूको चाहिँ एक्सपेक्टेसन धेरै, ए धुम धडाका हिरोइन होला भन्ने छ भन्ने भयो।
फर्स्टदेखि लास्टसम्म हजुर नै छ भन्ने टाइपको।
फर्स्टदेखि लास्ट होइन, फर्स्ट र लास्टमा मात्रै थियो कि मेरो चाहिँ।
ए हो र भन्दैन नि, मैले हेरेको छैन तर
अनि
टु अनेस्ट भइरहेको छु कि अब। एनिवे एनिवे भनेपछि त
अनि त्यसपछि क्या नपुगेको क्या आफूलाई हेर्नलाई अब त्यो स्क्रिनमा होइन।
अनि टिकट काटी काटी जानुभयो क्या पछि तपाईँ आफै?
मैले त्यो फिल्म 10 चोटि गएर हेरेँ, 10 टाइम्स।
हो र? आफ्नो पर्टिकुलर आफ्नो सिन मात्र हेर्न कि पुरै मुभी नै ओभरअल?
हलमै गएर पैसा पैसा काटी काटी मुभी अब कहाँ फर्स्ट र लास्टमा मात्रै
कि ओठ कति कामेको छ भनेर हेर्न,
हजुर।
कि ओठ कति कामेको रहेछ भनेर हेर्नलाई हो कि त्यत्रो बेर।
होइन, त्यो त पछि उ भइहाल्यो नि, मिलाइहाल्यो नि।
तर पछि कहिले तपाईँ हुन्छ नि पछि त्यो पछि अब अरू मुभीहरू गर्दै जाँदाखेरि पछि एक टाइम चाहिँ रियलाइज भयो होला कि that was a right choice त्यति बेला त्यो मुभी गर्नु भनेर।
त्यो त एकदमै I was meant to be here. अब अहिले त I cannot think of any other profession, any other thing doing
त्यति बेला के थियो तपाईँको प्लान ए चाहिँ, जुन टाइम चाहिँ मुभी गरिरहनु भएको थिएन
गरिरहेको थिएन। म त ब्याचलर्सको बिबिए बिआई ब्याङ्किङ इन्सुरेन्सको स्टुडेन्ट, पुरै ब्याङ्कमा नि म त।
कलेजमा त भन्छ ब्याङ्कमा स्योर
मेरो त ड्याडी पनि पहिला अब ब्याङ्किङ फिल्डकै हुनुहुन्थ्यो नि त। अनि अब दिमागमा अरू केही पनि थिएन क्या, म्यानेजमेन्ट पढेको, ब्याङ्कमा काम गर्ने, एमबिए हुन्छ, बिए गर्ने, बस्ने, त्यही एकदम टिपिकल।
है? तपाईँको त एकैचोटि युटर्न ल्याएर रहेछ नि त करियरले त्यसो भए
यो त युटर्न पनि, यो त मेरो लागि यो त सपना जस्तो हो। म मेरो लागि आउट अफ कन्ट्री ट्राभल गर्नु त त्यो त मैले के हुन्छ नि, अब मान्छेले सपना देख्छ नि अहिले, चन्द्रमामा जाने कुरा जस्तो कि यो त सपना हो नि त, कहिले पुरा होला र भने जस्तो।
है। राइट।
इन्डिया त गएको थिएँ, इन्डिया बाहेकको अरू कन्ट्रीहरू जानु चाहिँ सपनै जस्तो थियो क्या।
तपाईँ हजुर फर्स्ट इन्टरनेसनल मुभीकै थ्रुबाट जानुभयो?
फुल लपन छप्पन भन्ने फिल्म फर्स्ट ट्राभल नै युरोपको अलमोस्ट हामीले 10वटा जस्तो ठाउँमा गएर सुटिङ गरेको थियौँ क्या।
ए अँ या। अनि बेस्ट पार्ट भनेको चाहिँ फेरि अर्काको पैसामा जानु झन् रमाइलो हुन्छ नि त।
अर्काको पैसामा जानु पनि झनै रमाइलो। तीमाथि अब यस्तो त्यतिखेरको एकदमै जल्दो, त्यतिखेर भर्खरै दया दाई, सौगात दाई, दया दाई, सौगात दाई, अर्पण दाई क्यारेक्टर होइन, अनि एकजना म मात्रै थिएँ।
अर्पण दाई, राइट, तिनजना खतरा एक्टरहरू।
अनि मैले त बोर्ड एक्जामै छोडेँ नि त्यसको लागि त, बोर्ड एक्जाम नै छोडेँ हो मैले।
त्यसको लागि है।
जस्ट मेरो फाइनल सेभेन्थ सेमेस्टरको बोर्ड एक्जाम थियो, एक्जाम त फेरि दिउँला,
फेरि ढुक्कै ढुक्कै, फिल्म त फेरि कहाँ अब फेरि होइन
लपन छपन फेरि आउँदैन होला होइन।
कहाँ युरोप फिल्म पनि युरोप कहाँ गर्नु
है।
बाफरे।
ड्याम, त्यो हार्ड
त्यो टाइममा।
अँ अँ
चोइसै हो खासमा चाहिँ दुइटामा चाहिँ। विवेश यहीँ दिने हो, अब युरोप त फेरि कतिवटा देशमा घुम्नुभयो?
मेरो एडी भन्दा च्यालेन्जिङ रहेछ क्या।
कतिवटा देश घुम्नुभयो तपाईँ?
त्यही टाइममा 8-10वटा घुम्या हो। अब अहिले टोटल त अलमोस्ट ए त्यो टाइम युरोपको अलमोस्ट धेरै ठाउँ हामीले कभर गरेको हो क्या।
होइन होइन, मतलब त्यो टाइममा युरोपमा है
बेल्जियम, स्विजरल्यान्डको त्यो डिडिएलजे फिल्मको त्यो उसमा गएरै गरेको सुटिङ, त्यस्तो त्यस्तो ठाउँमा गएर गरेको, त्यो त कम्प्लिटली ड्रिमी छ क्या त्यो जर्नी चाहिँ।
सुट गरेको लोकेसन। वाउ है, तपाईँको लागि चाहिँ अघि भने चाहिँ टोटली युटर्न। तर ब्रदरको केसमा चाहिँ I think हजुरले त यो ड्रिम नै गर्नुभएको थियो, because हजुर थिएटर गरे भनेपछि अफकोर्स त्यो
एकदमै मेरो त ड्रिम नै त्यो फिल्ममा आउनु नै सपना थियो क्या।
एक्ज्याक्टली
त्यो थिएटर आर्टिस्टको लागि फेरि फिल्म यति इम्पोर्टेन्ट हुन्छ। त्यो थिएटरमा कोही एउटा फिल्मको मान्छे गयो भने पनि त्यो को नै आए जस्तो हुने क्या।
है। तर मैले काटेँ, सरी, I don't know कतिको ट्रु छ यो, तर थिएटर गर्नेहरूले चाहिँ युजली कमर्सियल आर्टिस्टहरूलाई त्यति के भन्छ त्यो प्रायोरिटी दिँदैन।
अझै मेरो
I don't know है, मैले होक्स पनि हुनसक्छ यो, गफ पनि हुनसक्छ होइन, बट then अब त्यो जति पनि थिएटर गर्नेहरू चाहिँ यही हो नि एक्टिङ, यहाँ कहाँ फिल्मको एक्टिङ चाहिँ एक्टिङ हो होइन, एक्टिङ भनेको त थिएटर हो नि भन्ने टाइपको त्यो हुन्छ अरे हो, के हो खासमा
होइन, त्यो आफ्नो ठाउँमै त्यो बेग्लै हुन्छ क्या। यो फिल्म, यो क्यामेरा आर्टिस्ट थिएटरमा गरेको एक्टरले चाहिँ फिल्ममा गर्नलाई बरु गाह्रो हुन्छ, अनि फेरि फिल्मको थिएटरमा गऱ्यो भने गाह्रो हुन्छ।
है?
त्यहाँ अब थिएटरमा चाहिँ कस्तो हुन्छ भने टेक बिना दिनु पऱ्यो क्या, ठाउँको ठाउँ डायलग बिर्स्यो भने पनि इम्प्रोभाइजेसन गरेर पनि त्यसलाई पेल्नु पऱ्यो क्या।
इम्प्रोभाइज गर्नु पऱ्यो है। अँ अँ अँ
को आर्टिस्टले बिगाऱ्यो भने त्यो बिगारेको डायलगलाई सुद्धा उसलाई कभर गरेर अगाडि लिएर जानु पऱ्यो। अब फिल्ममा त म टेक लिन्छु, अर्को टेक लिन्छु, अर्को टेक लिन्छु, अथवा रियाक्सन उसको काटेर मेरो डायलग डेलिभरी गर्छु भन्दा पनि पाइयो। अलिकति फरक चाहिँ हुन्छ, तर त्यस्तो एउटाले अर्कोलाई सम्मानै नगर्ने भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
हजुर थिएटर गरिरहँदाखेरि भनौँ कति वर्ष गर्नुभयो हजुर थिएटर?
मैले 2 वर्ष,
2 वर्ष भने कहिले कहिले गर्नुभयो?
आजभन्दा 2 वर्ष अगाडि, एक्ज्याक्टली त थाहा भएन होइन, लगभग भर्खर भर्खर भर्खरै हो।
कसम भर्खरै थिएटर सकेर फिल्म खेल्नु भएको तपाईँले।
थिएटर गर्दा गर्दै मैले थिएटर छोडेर यता आएको हो क्या।
हजुरको थिएटर गर्दाखेरि चाहिँ के थियो मेन्टालिटी? मतलब मुभी चाहिँ इम्पोर्टेन्ट छ हो है?
फिल्मको लागि नै थियो म चाहिँ, फिल्मको लागि नै थियो।
कहाँबाट हजुरले स्पार्क चाहिँ कहाँबाट भयो भन्नु मैले चाहिँ अब
त्यो उसले भने जस्तो मेरो पनि त्यो टर्निङ भएको क्या, ट्याक्कसित +2 सक्यो,
हो र? ए उहाँ बिबी हजुर +2। ठिक छ ठिक छ। यो खासमा पढिरहने भाइ बन्यो भने चाहिँ अलिकति राम्रो हुँदैन, पढ्नु चाहिँ पर्छ है फेरि। एनए प्लस।
+2 सकेर अब बाहिरको प्रोसेसमा थिएँ म पनि होइन, फिनल्यान्डको लागि त्यो प्रोसेसमा थियो।
ए ओके।
त्यस्तो गर्दा गर्दै दाईहरू भेट्यो क्या, अनि त्यसपछि यतातिर यस्तो तरिकाले आइयो क्या सर्टै।
तर त्यो एउटा आफूलाई चाहिँ थाहा हुन्छ नि त, त्यो एउटा कतिको चाहिँ पोटेन्सियल छ एक्टिङमा भने त्यो चाहिँ
त्यो त थियो, म स्कुल लेभलमै पनि गर्थेँ, होस्टिङदेखि लिएर ड्रामा आफैले डिरेक्सन गर्ने, कलेजमा कति देखाएँ मैले, त्यो चाहिँ पहिलेदेखि नै फिल हुन्थ्यो क्या।
मतलब एक्टिङ
जस उसले आफू गरेको काममा चाहिँ
अँ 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 सबैले भन्थ्यो क्या।
काममा चाहिँ कन्फिडेन्ट चाहिँ छ, कन्फिडेन्स
है
त्यो जति मलाई लाखजना मासमा गएर बोल भन्दा नि म बोल्दिनँ क्या, त्यो डरै नलाग्ने, बरु त्यो बोलाउनुभन्दा अगाडि चाहिँ थर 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 हुन्थ्यो।
चाहिँ मलाई देख्दा चाहिँ डराएको थियो होइन, मलाई भेट्दा चाहिँ डर।
त्यो बेला के भएको थियो क्या फेरि
तपाईँको लागि सफ्ट कर्नर होला नि त उहाँको लागि, बिचरा मन परेको मान्छेको अगाडि बोल्न अलिक गाह्रो हुन्छ नि त।
त्यो चाहिँ त्यो पनि हो फेरि,
अहिले मन पर्दैन जस्तो अहिले बोलिरहनु भएको छ। तर यो अहिले युजली तपाईँहरू केमिस्ट्री के छ अहिले एकदम हेर्दा तपाईँहरू चाहिँ एकदमै राम्रो हुन्छ नि, I think एकदम क्लोज केमिस्ट्री छ नि त होइन।
अहिले पनि मनपर्छ। अँ
सो यो बिल्ड कहाँबाट चाहिँ बिल्ड भयो? मलाई मुभीको सेटबाटै नै हो तपाईँहरूको है?
सेटबाटै। त्योभन्दा अगाडि त जस्तै हाम्रो वर्कसपमा त्यस्तो धेरै, अब ऊ कस्तो भयो नि साइलेन्ट नेचरको क्या, बोल्दै
सेटबाटै हो।
त्यस्तो त लागेन मलाई।
नबोल्ने, अहिले यतिको भएको।
कसम म अलि चेन्ज भयो।
ए हो र? ए ओके ओके ओके।
ऊ चाहिँ यस्तो रहेछ, आफूसँग कम्फर्टेबल हुने मान्छेसँग चाहिँ एकदमै
अँ
ए ओके ओके।
ओपन हुने,
अँ
अँ
नभए नयाँ मान्छेहरूसँग त्यति छिटै ऊ नहुने।
ओके।
अँ एकदमै
अहिले त यो इन्टरभ्यूको पुरै प्रोसेस चलिरहेछ नि त, अनि यही जोनमा छ क्या ऊ,
अँ ए ओके ओके ओके।
बोल्दिनँ भन्दा पनि धर छैन क्या अहिले, बोल्दिनँ भन्दा पनि धर छैन क्या अहिले त।
के अरे के अरे? ए ओके ओके।
त्यो नभएको क्यारेक्टर देखाउनु परिरहेछ क्या।
बोल्दिनँ भन्दा नपाउने
तपाईँ युजली यो मान्छे चाहिँ होइन खासमा?
होइन
होइन,
वाउ, किन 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 स्विच भइरह तपाईँ?
होइन, यस्तो यति धेरै चाहिँ होइन, त्यो आफैलाई थाहा छैन क्या।
विथ the flow.
त्यो मतलब अब एक्लै नै सबै गर्छु, अब एक्लै त्यो तरिकाले मतलब लिमिट मान्छे फेरि कोहीसँग म खुल्नु पऱ्यो भने एकदमै क्या उसको लागि सबै थोकै दिन तयार क्या।
Going with the flow होला।
है।
त्यो केटा होस् या केटी होस् एकदमै फ्रेन्डली। केटी भन्दा नि म्याक्सिमम् केटीहरूसँग
जस्तै हरेक मान्छेको एउटा त्यो हुन्छ नि, अब एउटा क्लोजेस्ट फ्रेन्ड हुन्छ नि त ह्याङआउट गरेर नि। जस्तै अब सिन्स मुभी इन्डस्ट्रीमा आएपछि I think त्यो कतिपय साथीहरू त छुटिन्छ नि त, किन आफ्नै वर्कलोडहरू हुन्छ के के। हजुर त अब भर्खर आउँदै हुनुहुन्छ होइन?
त्यो यस्तोमा डिपेन्ड हुँदो रहेछ क्या। त्यो चाहिँ म को मान्छेसँग कुरा गरिरहेको छु, को मान्छे मसँग कुरा गरिरहेछ भन्ने कुरामा चाहिँ डिपेन्ड हुँदो रहेछ क्या। लाइक तपाईँ मैले रियलमा नभेटेर भिडियो हुँदी देख्दा पनि तपाईँ जुन कम्फोर्टेबल हुनुहुन्थ्यो होइन, रमाइलो गर्ने टाइपको लाग्थ्यो। दाइको मैले हेर्दाखेरि त्यो त्यस्तै लाग्थ्यो, अघि देख्ने बित्तिकै त्यो कनेक्ट भइहाल्यो नि त।
कनेक्ट भइहाल्यो।
Right right.
मतलब यति फास्ट खुल्न सकिन्छ है यो मान्छेसँग भन्ने चाहिँ हुन्थ्यो। अब जो कोही मान्छे मसँग खुल्नै चाहँदैन भने म चाहिँ किन त्यो उसँग खुल्ने त, होइन?
हो त्यो नि, हो त्यो नि, सही हो सही हो।
अब यताबाट बोलेको बोले गर्ने, उताबाट केही छैन भनिसकेपछि त त्यो मान्छेसँग त त्यो गरे त काम भएन होइन।
उताबाट नसुनिदिने।
ऊ दाइसँग अघि म माथि वासरुम जाँदाखेरि हामी कुरा गऱ्यौँ नि, दाइ तपाईँले त्यो दही ल्याएको दहीवाला भिडियो चाहिँ बवाल लाग्यो है मलाई भनेर होइन।
सही हो।
त्यो अब कनेक्सन फास्ट भइहाल्छ क्या, त्यो मान्छे देख्ने बित्तिकै थाहा भइहाल्छ क्या।
है बस के छ हजुरको चाहिँ अहिले, मतलब भनेको अहिलेको टाइममा चाहिँ युजली कतिको बिजी हुनुहुन्छ
त्यो त
अहिले अब यो छँदैछ, योभन्दा अगाडि यो प्रमोसन आउनुभन्दा अगाडि चाहिँ मैले सुटिङ नै गरिरहेको थिएँ फिल्मको, छक्का पन्जा 5 गरिरहेको थिएँ।
अरू? अब सिन्स अब यो मुभी त छँदैछ होइन? ओ हो त हो त हो त हो त हो त, त्यो कुरा त मैले गर्न मिल्छ यो मुभी के के हो यार, किन अरू कास्टहरू खासै खुला छैन नि त्यो मुभीको कास्टमा, एकदम सेक्रेटिभ राखेको छ यो मुभी
छक्का पन्जा त्यो त
एकदमै सरप्राइज,
प्रोजेक्ट है। तपाईँ हुनुहुन्छ, अब मेजर कास्टहरू त छँदैछ, त्यो बाहेक चाहिँ कोही को छ छैन खुलाएको छैन नि त।
सरप्राइज।
सो how the experience भर्खर सक्यो क्यारे होइन?
बेस्ट एक्सपिरियन्स, एकदमै रमाइलो, एकदमै ढुक्क के, नो प्रेसर हुन्छ नि।
हो
ए मलाई कस्तो
स्योर सर्ट हिट हुन्छ नि थाहा छ त तपाईँ, स्योर सर्ट हिट हुन्छ भनेर आएको हो कि होइन?
हो, त्यो पनि हो एउटा, त्यो अनेस्टली त्यो पनि हो, त्यो कन्फिडेन्स पनि छ।
त्यो कन्फिडेन्स छ हजुरलाई?
प्लस अब उहाँहरू काम फिल्डमा गइसकेपछिको काम गराएको तरिकाले पनि मलाई चाहिँ एकदमै सरप्राइज बनायो कि।
हजुर कमेडी मुभी फर्स्ट यही हो?
होइन, योभन्दा अगाडि पनि गरेको छु, एक दुईवटा गरेको छु, नाम सुन्नु भएको छैन होला।
हो, रिसर्च गर है प्लिज है, महाको चाहिँ मलाई अक्वर्ड नबना।
रिसर्चिङ टिमले यो चाहिँ गलत गरेछ नि। दाइलाई डेली दही लिन पठाएर है क्या यार।
के के फरक हुँदो रहेछ लाइक सिरियस हजुरलाई त अब भनौँ न पशुपति प्रसादमा त एकदम इन्टेन्स रोलमा देखायो हो नि त। दो तपाईँले अब डाइलग दिएन बद्दैन, तपाईँको डाइलग नहुनु एक्टिङ झन् गाह्रो हो नि त, because एक्सप्रेसिभ हो नि त।
हो सबसे गाह्रो, सबसे गाह्रो
तपाईँ फेरि एक्सप्रेसिभ मान्छे नै होइन, उहाँले आफैले भन्नुभयो नि त एक्सप्रेसिभ मान्छे, जुन झन् त्यो डाइलग नहुँदाखेरि त्यो आफ्नो फेसियल एक्सप्रेसनले त्यो आफ्नो इमोसन देखाउनु पर्ने त झन् त्यो गाह्रो हो नि त होइन? सो तपाईँले त्यस्तो इन्टेन्सबाट कमेडीमा के के फरक छ भन्नु त?
त्यो क्यारेक्टर वाइज त धेरै फरक छ। त्यो टाइममा चाहिँ मलाई दिपेन्द्र दाईले के भन्नुभएको थियो भने, अब जस्तै वर्कसपहरूमा यताउति बस्दाखेरि दाई म चाहिँ एकदमै अलर्ट भएको थिएँ क्या। अब त्यो त लाठीको क्यारेक्टर थियो नि त, अब साइन ल्याङ्ग्वेजहरू यताउति हुन्छ होला, म आफै पनि पुरै रिसर्च गरिरहेको थिएँ के गर्नुपर्छ। अब त्यस्तो धेरै साइन ल्याङ्ग्वेजहरू थिएन त्यसमा गर्नुपर्ने, लास्टमा मात्रै थियो यसो यताउति के के एउटा मात्रै पार्टमा थियो। अनि दाइले चाहिँ मलाई के भन्नुभएको थियो, तिमी केही गर्नु पर्दैन, हाँसिदेऊ, हाँसी पुग्छ भन्नुभएको थियो कि मलाई, होइन लाइक।
त्यही छ हेर्दाखेरि, त्यति बाहेक केही छैन।
अनि त्यस्तो धेरै प्रेसर त्यो काम त्यो क्यारेक्टरमा त्यस्तो प्रेसर चाहिँ फिल भएन, तर जुन वेले क्याप्चर गरिन्छ उहाँहरूलाई चाहिँ थाहा छ नि त हामीलाई के चाहिएको छ भन्ने कुरा।
Right.
अनि त्यो भएको त्यो उहाँहरूको कन्फिडेन्सले गर्दाखेरि चाहिँ मैले खासै केही गर्नै परेन क्या। त्यो हाँसिदेऊ, तिमी जे जहाँ जे जे भन्छ त्यही मात्रै गरिदियो, त्यो तिमीले गरिरहेकै कुरा हो, जस्ट बी नेचुरल, त्यो भन्नुभएको थियो मलाई त्यसमा चाहिँ। अब यसमा चाहिँ अलिकति अब स्टोरी पनि छ अनि धेरै कुरा छ। अब उहाँहरू एक त अलरेडी प्रेसर कस्तो फिल भइरहेछ भने, अब म मात्रै छु, म छु होइन यसपालि। अब इनकेस यत्रो ठुलो रेकर्डहरू छ नि त उहाँहरूको त, इनकेस
राइट. यही पालि मलाई त्यो बन्जी जम्प गर्दाखेरि त्यस्तो फिल हुन्थ्यो कि भने त गर्नु मेरै पाला डोरी चुट्यो भने चाहिँ बोर हुन्छ नि त यार, अहिलेसम्म रेकर्डै छैन डोरी चुटेको होइन, त्यही टाइपको फिलिङ हो हजुरलाई पनि।
ओ ओ त्यही त्यस्तो फिलिङ पनि आउने होइन। अनि यही बाली चाहिँ केही भइदियो भने, मलाई केही भयो भने लाइक हुन्छ नि, त्यो अनेक अनेक नेगेटिभ थट्सहरू पनि आउने, अनि एकदमै धेरै त्यो हुने।
Right right right.
पछि तर उहाँहरूको जुन काम गर्ने तरिका, जुन अब बाहिरबाट अब्जर्भ गरेको मान्छेहरूले बाहिर हल्ला सुनेको हुन्छ नि त, ए टाइपको हुन्छ नि त, त्यस्तो धेरै मेहनत पर्दैन कि भन्ने जस्तो लाग्ने क्या, किनभने उहाँहरू आफै पनि धेरै सक्सेसफुल भइसकेका मान्छेहरू। अनि तर फिल्डमा गइसकेपछिको उहाँहरूको मेहनत, डेडिकेसन, त्यो कम्प्लिटली मेरो त त्यो पर्सेप्सनै चेन्ज भएको छ क्या। ओ my God, त्योमाथि फिमेलले लिड गरेको प्रोजेक्ट मैले यो गरेको फर्स्ट टाइम हो कि।
First time, right.
अनि त्यसमा पनि यति कन्फिडेन्टली दिपा दिजूले, मैले त सोचेकै थिएन क्या उहाँको क्यारेक्टर त्यो त्यस्तो पनि छ भनेर। उहाँलाई त हामीले एकदम जली हुन्छ नि, ह्याप्पी जहिले त्यस्तो देख्ने नि त, क्या स्ट्रिक है बाफ्रे, एकदमै स्ट्रिक मलाई त।
Right.
अनि सबै कुरामा कि गाली गर्ने गर्ने पनि गर्नुपर्ने ठाउँमा गर्ने।
थर्काउनु सर्काउनु भयो क्या उहाँले? हो है।
अनि म यस्तो कन्फिडेन्ट कि मलाई थाहा छ मेरो अलिकति बिग्रिएको छ भने उहाँहरूले 100% त्यो गर्नुहुन्छ। मैले मेरो एक्टिङ मैले जति कन्फिडेन्टली म कुनै कुनै सिनहरू अलिकति एक्सप्रेसन अफ गएर गर्न खोज्ने क्या, छ्या भएन राम्रो देखेन त्यो पहिलाको गर टाइपको दिइहाल्ने के।
अँ अँ अँ
अनि त्यो भनेको चाहिँ राम्रो देखाएको छैन नि त स्क्रिनमा, जे राम्रो देखाएको छ त्यो यति ढुक्क कन्फिडेन्टली।
अँ अँ
मेरो एउटै मात्रै प्रेसर टेन्सन यो होल सेटभरि टेन्सन भनेको अब नेक्स्ट लुगा कुन लाउने होला टाइपको मात्रै हो क्या मेरो टेन्सन, अरू केही नै छैन कि।
भन् ए ओके, सो सबै कभर्ड थियो।
सबै कभर्ड, सबै स्ट्यान्ड बाई, सबै हरेक इभन एक्टिङ पनि फिल्डमा गएर मैले कसरी काम गर्नुपर्छ, यो डायलग कसरी बोल्नुपर्छ, यो सबै उहाँहरूबाटै आउने क्या।
तपाईँले एउटा म सोध्छु है, because तपाईँले अघि भर्खर पनि भन्नुभयो होइन, फर्स्ट हजुरले गर्नुभएको लिड मुभी पनि in the sense female oriented first lead movie भन्नुभयो। अब मुभी त कस्तो अब त्यो आएपछि थाहा होला। कहिलेकाहीँ तपाईँलाई त्यो एउटा ब्याक अफ the head त्यो एउटा कम्पिट गरिरहेको छु कोहीसँग भन्ने फिल हुन्छ भनेको मतलब, सिन्स अहिले त मेजोरिटी अब भनौँ न फिमेल ओरिएन्टेड मुभीहरू बढी आइरहेछ नि त होइन, अनि त्यो रेसमा आफू छु जस्तो लाग्छ कि रेसमा भागै लिएको छुइनँ म कि लिनुपर्छ जस्तो के हुन्छ हजुरलाई?
आइरहेछ। मलाई त्यो कम्पिटिसनको उसमा चाहिँ आउनु नै छैन।
कम्पिटिसन मेबी अलिकति रङ वर्ड हुनु भयो तर
लाइक अब यस्तो हो, हामी सबैजनाको एउटै हो डिरेक्सन, हाम्रो बाटो सबैजनाको एउटै हो होइन, डेस्टिनेसन एउटै हो जस्तो लाग्छ कि मलाई चाहिँ। Everyone wants to outstand होइन, त्यहाँ गएर एउटा एउटा पोइन्टमा गएर सबैजनालाई नम्बर वान त नभनौँ तर एटलिस्ट हुनु छ, त्यो त्यहाँ माथि हुनु छ नि त।
त्यो चार्टमा माथि चाहिँ बसिरहनु पर्यो।
अनि त्यो जर्नीमा अब ठोकिन्छ, कोही लड्छ, कोही छिटै पुग्ला, कोही पुगेर थाकेर फर्किहाल्ला होइन, त्यस्तो टाइपको हो नि त। अनि त्यो जर्नी चाहिँ मैले बुझाएको छु कि लाइक मलाई चाहिँ अब त्यो धेरै सक्सेसले पनि त्यस्तो धेरै मत्याउँदैन, अब फेलियरले पनि मलाई अब म आत्तिँदै आत्तिँदिनँ क्या।
Right.
सो एकदमै
So you believe the process, प्रोसेसमा जे भयो।
प्रोसेसमै छ। अनि मैले चाहिँ त्यो फास्ट रिजल्ट भन्दा पनि I am looking forward for a long run के।
Right.
In case भोलि मैले अब एक्टिङ नै आफूलाई चित्त बुझ्दो एक्टिङ त म गरेर सक्छु होइन, अब I will wait for that, maybe मैले नेक्स्ट 10 इयर्स वेट गर्नुपर्छ होला मैले मलाई आफूलाई चित्त बुझ्नलाई एज एन आर्टिस्ट।
Right.
त्यो सकेपछि पनि यही फिल्डमा नै अरू नै केही जबहरू गर्छु भन्ने चाहिँ अब चाहिँ मैले डिसाइड गरेको छु, being a producer, director or anything त्यो, तर जे हुन्छ यही फिल्डमा हुन्छ भन्ने चाहिँ त्यो सोचेको छु।
As a producer पनि। Right. सो भनेपछि तपाईँको त्यो भनौँ न त्यो रेसमा भन्दा पनि यो तपाईँ ओभरअल यो इन्डस्ट्रीकै
एउटा like it's a part of my life अब अलरेडी होइन, जसरी अब हाम्रो हुन्छ नि फ्यामिली हुन्छ, यो हुन्छ, यो हुन्छ, it's a part of my life के अलरेडी।
राइट।
किनभने मोस्ट अफ the time नै यही फिल्डकै फ्यामिली भन्दा पनि आफ्नो भन्दा पनि बढी करियरकै बारेमा उ गरेरै बितिसक्यो जस्तो लाग्छ क्या। अनि यत्रो टाइम डेडिकेट गरिसकेको छ, अब त केही न केही त गर्नुपर्छ भन्ने जस्तो फिल हुन्छ।
डेफिनेटली है। हजुरलाई के मलाई यही क्वेसन हजुरलाई पनि सोध्नु मलाई, सिन्स हजुर त अब एज अ हिरो डेब्यू गर्दै हुनुहुन्छ होइन, सो अब तपाईँलाई थाहा छ नेपालको मिडिया इन्डस्ट्री कम्पेरिजन त ढुक्कै हुन्छ होइन, कतिको रेडी हुनुहुन्छ कम्पेरिजन गर्नलाई? कम्पेरिजन के भन्छ त्यसलाई, सहनलाई, सहन पनि भन्दैन, के हो पर्फेक्ट वर्ड?
सहनलाई चाहिँ म एकदमै सहने मान्छे हो होइन, तर जति पनि सहदिन सक्छु।
अँ अँ अँ
मेरो पनि त्यस्तो कम्पिटिसन भन्ने छैन।
हजुर, तर कसैलाई आइडलाइज गर्नुहुन्छ या कसैसँग प्रभावित हुनुहुन्छ यो इन्डस्ट्रीबाट?
प्रभावित त Rajesh Hamal sir, special Rajesh Hamal sir.
industry Rajesh हमालसँग हुनुहुन्छ।
अझै पनि म म्याक्सिमम् उहाँको इन्टरभ्यूहरू हेरिरहेको हुन्छु होइन।
ओके।
उहाँ एउटा बवाल मान्छे लाग्छ क्या मलाई चाहिँ।
है।
उहाँको त्यो व्यक्तित्व छ नि, अनि त्यो उहाँको बोली छ, बोलीमा जुन एउटा के भन्छ दम छ नि, सबैभन्दा बवाल लाग्ने क्या उहाँको व्यक्तित्व, बोली। त्यो उहाँले प्रत्येक मान्छेसँग त्यो उहाँको कस्तो छ भने एउटा लेभल जसलाई पनि मेन्टेन गर्न सक्नुहुन्छ क्या उहाँको बोलीले, बच्चादेखि लिएर बुढादेखि लिएर यङ, त्यो एकदमै मनपर्छ क्या मलाई चाहिँ।
है।
अनि म सानोदेखि नै प्रभावित। मैले फर्स्ट फिल्म राजेश हमाल सरको हेरेको थिएँ, सन्तानको माया भन्ने। म एकदमै रोएको थिएँ क्या त्यो फिल्मबाट।
कत्रो त्यो
सानो त्यो सानो 7 वर्षको फिल्म हेरेर रोएको,
हो
बच्चामा त जुन हुन्छ नि।
हो।
त्यहाँ मध्येमा कोही रोएन, म रोएको थिएँ क्या गाउँको सबै बेला एकदमै त्यो फिल्म बुझे होइन, फिल्म बुझेको भन्दा पनि मैले चाहिँ राजेश हमाल सर त्यसमा दुःखी भएको कारणले गर्दा, उहाँ दुःखी भएको कारणले गर्दा म रोएको हो क्या।
भनेपछि तपाईँले फिल्म बुझ्नुभयो होला नि त त्यति बेला? तपाईँले मात्रै फिल्म बुझ्नुभयो होला त्यहाँ?
ए त्यो
मैले
कनेक्टेड हुनुभएको तपाईँ?
पुरै
कनेक्टेड भएको म
वा
इन्टेन्स रहेछ यो त।
त्यो मैले स्टोरी अब के थाहा त्यो बच्चाहरूलाई त्यो ब्ल्याक एन्ड व्हाइटमा देख्ने, त्यहाँमाथि अब आफ्नो घरमा टिभी हुँदैन त्यो गाउँमा जानु पर्थ्यो होइन, अनि सन्तानको माया भन्ने हेरेको थियो। राजेश हमाल सर त्यो दुःखी भएको कारणले गर्दाखेरि चाहिँ म पनि रोएको थिएँ क्या। अनि एकदमै प्रभावित चाहिँ म उहाँबाटै हो।
वा उहाँबाट हुन्छ, बट उहाँबाट तर एज एउटा ड्रिम त होला नि तपाईँको पनि नेपाली इन्डस्ट्रीमा कोहीसँग हुन्छ नि खेल्ने या के के छ हजुरको?
सबै सबै फिल्म हेरेको छु मैले। त्यस्तो अब ड्रिम्स भन्दा पनि को हिरोसँग जो राजेश हमाल सरसँगै, राजेशसँगै गर्न ठुलो इच्छा छ।
गऱ्यो होला डाइरेक्टर राजेश दाइसँग गर्नुहुन्छ, तर राजेश दाइ अहिले फिल्मै खेलिरहनु भएको छैन क्या बिचरा।
होइन, मेरो ड्याडी बनाएर
ड्याडी बनाएर त्यसमा राजेश दाइले ड्याडी बनाएर यो चाहिँ के लाग्छ तपाईँलाई?
साँच्चै एकदमै ठुलो इच्छा छ यार।
तपाईँ भनिस् त
मलाई केही लाग्दैन, केही पनि लाग्दैन।
एकदमै इन्सपायर म उहाँबाटै हो क्या, एकदमै इन्सपायर, एकदमै धेरै साँच्चै फेभरेट लाग्छ क्या।
हो सही हो। हजुर कोबाट इन्सपायर हुनुहुन्छ?
म त त्यस्तो छैन कोही केही यस्तो उस्तो भनेर।
हो, सेल्फ सेटिस्फाइड हो हजुर, आफैबाट सिक्ने आफैबाट टाइप्सको?
म किनभने अब हुन्छ नि त्यो आउँदैखेरि स्टार्ट गर्दैखेरि त्यस्तो आइडलाइज गरेर आएको होइन कसैलाई पनि, आफै नै आफ्नै भोगाइ कति छ जस्तो लाग्छ कि आफूले नै कति सिकिसक्यो, सेल्फ ऊ नै कति भइसक्यो, सेल्फ लर्निङ धेरै भइसक्यो।
सेल्फ लर्निङ।
त्यसले गर्दा पनि अब अरू स्टोरीहरू हुन्छ सुन्दाखेरि रमाइलो लाग्छ, ओ यस्तो भएर रहेछ भने जस्तो लाग्छ, तर त्यस्तो यही पर्टिकुलर पर्सन त्यस्तो चाहिँ छैन।
एउटा कुरा सोचेँ है तपाईँलाई, म त अब एन्सर दिनु पनि सक्नुहुन्छ नहुनु। फाइनेन्सियल चाहिँ कतिको किन नहाँसेर फेक भन्न थाल्छ कि अब त यार, सिरियसै क्वेसन सोध्दैछु म।
ल सिरियस भएको थियो आज।
मतलब यो इन्डस्ट्री फाइनेन्सियली चाहिँ कतिको स्टेबल छ हौ खासमा?
यस्तो अब एकदमै काम गरेर अलिकति आफूलाई मेन्टेन गरिरहेको, मलाई चाहिँ पर्सनली मेरो तरिकाले काम गरिरहेको मान्छेलाई चाहिँ त्यस्तो प्रब्लम छैन जस्तो लाग्छ। तर
अल्टरनेटिभ इन्कम सोर्स हुनुपर्छ कि पर्दैन है?
डेफिनेटली हुनुपर्छ त्यो चाहिँ डेफिनेटली हुनुपर्छ। एकदमै गाह्रो छ त्यो हिसाबले चाहिँ काम गरिरहेकोलाई चाहिँ एकदमै राम्रो छ होइन, गरिरहनेलाई, तर सबैले त्यो स्टेबल हुन्छ भन्ने छैन नि त सबैजनाको।
हजुर सेटिस्फाई हुनुहुन्छ जति पनि हजुरले अहिले पे त हजुरलाई पे गरिरहनुहुन्छ होइन, जति पनि हजुरको अहिले हुन्छ नि इन्कम गरिरहनु भएको छ
अब कम्पेयरै गर्ने हिसाबले चाहिँ सेटिस्फाइड चाहिँ छुइनँ, किनभने एकदमै ग्याप छ कि त्यो मेल र फिमेलकोमा त भास्टै डिफ्रेन्स छ क्या।
कम्पेरिजन बाहिरबाट मेल र फिमेलकोमा, राइट?
अनि काम सेम गर्ने हो होइन, त्यो हामी चाहिँ अब त्यो पपुलारिटी त्यो फेमको हिसाबले भन्दा पनि काम कति गरिन्छ भन्ने चाहिँ अब हामीलाई थाहा छ नि त, त्यो स्ट्रगल त्यो दुःख, इभन प्रमोसनको टाइममा पनि मेलभन्दा बढी फिमेल नै बढी एक्टिभ भइरहनु परे हुन्छ कि, अनि त्यो हिसाबले चाहिँ we deserve more भने जस्तो लाग्छ त्यो हिसाबले चाहिँ।
मोर भनेर, राइट। बार्गेनिङ हुन्छ हजुरको भने मतलब यो त भएन नि सर भन्ने टाइपको है?
तर त्यो अब किन हुँदैन त्यो
कहिले होइन, कहिले कस्तो हुन्छ भने जस्तै
मोदी बेनीमा भएको थियो कि थिएन? मोदी बेनीमा
त्यो म तपाईँलाई सोध्छु एकछिनमा होइन, मैले भनेको चाहिँ कहिले कस्तो हुन्छ नि, पैसा बढी भन्यो भने फेरि फिल्ममा नलिएका के भन्ने त्यो एउटा डर हुन्छ त।
फिल्म टिम हेरी हेरी हुन्छ। अब जस्तै राम्रो टिम छ भने त पैसाको कुरै हुँदैन, म चाहिँ गर्दिनँ, म त पैसा कुरा उहाँ तपाईँहरूलाई जति दिनु मन लाग्छ दिनु भनिदिन्छु म त
हो, I'm pretty sure छ कि भन्नु हजुर त्यही भन्नुभयो होला।
100%।
ओके, सो it depends होइन, कुन ब्यानरमा काम गरिरहेको छ, कस्तो टाइपको मुभी, कुनै कुनै मुभी पैसाको मात्रै गर्नुभएको छ हजुरले?
अफकोर्स
पैसा राम्रो आइरहेछ, स्टोरी चाहिँ एड
होइन, छैन त्यसरी त छैन, त्यस्तो छैन।
छैन,
तर काम गर्दै गइसकेपछि मलाई पैसा चाहिँदैन, बरु मलाई छुटकारा दिऊ भन्न चाहिँ छ बरु।
मलाई हटाइदिनुहोस् प्लिज भनेर, म उल्टै पैसा दिन्छु, मलाई नराख्नुहोस् न यार भनेर टाइपको।
म उल्टै दिन्छु बरु, हो लिटरली म दिन्छु बरु, तर यो म गर्दिनँ भने
त्यो रिलिज भएको छ त्यो फिल्म।
भनौँ यार, हेर्नु पर्यो यार।
ओके, मलाई त क्या कौतूहलता भयो होइन त, हेर्ने भन्दा उहाँको फिल्मको लिस्ट हेऱ्यो भने थाहा भइहाल्छ हामीले पनि होइन।
प्रोग्राम सकिसक्यो
हजुरले चाहिँ कति पाउनुभयो कि दिनुभयो कि यो फिल्ममा मधुबिनीबाट
मैले
नभन नि फेरि ऊ त भन्छ फेरि
हो?
होइन त्यस्तो अब फाइनेन्सियली
लाटो खालको छ फेरि।
तर तपाईँको फर्स्ट त फाइनेन्स पनि त्यही नै होला पैसाको
मलाई त त्यो त्यतातिरको त कहाँ त्यो थिएन थिएन, मलाई त चान्स पाउनु नै ठुलो कुरा थियो क्या।
है।
डिरेक्टर प्रड्युसरले if हिरोनीबाट ओके भयो भने मात्रै यो फिल्म तिमीले पाउँछौ है, त्यो थियो क्या
त्यो कुरा चाहिँ अहिले थाहा भइरहेछ है मलाई, त्यस्तो भएको रहेछ।
ओ
मलाई। त चान्स पाएर हिरोनीले ओके भनिदिइसकेपछि मात्र मलाई त गर्नु थियो क्या।
तपाईँ यहाँ मेल र फिमेलको ग्याप छ भन्दै हुनुहुन्छ होइन त भर्खरै तपाईँले अप्रुभ गर्नु पर्यो
म तिमीले त मलाई के अरे ऊ मान्नुपर्ने नि, के भन्छ,
के
के
गडफादर, गड मदर, मदर
गड मदर मान्नु पऱ्यो नि त, हो त हो त।
गड मदर होइन, त्यो थियो क्या।
हो।
अनि त्यसपछि
तपाईँले कुरा थाहा छैन
म थाहा छैन, उसले हिजो कि आज इन्टरभ्यूमा भन्दा मात्रै थाहा पाएको।
मैले हिजो मात्रै बनाएँ क्या।
ए
त्यो अलिकति मलाई डर थियो क्या, अब हिरोनीले दिन्छ दिँदैन कसम, अब हिरोनीले
बिचरा
के
मानेन यार भनिसकेपछि त
अनि अपर्च्युनिटी भन्नु खोज्नु भयो
हिरोनीले सरी भन्दै भने त म त आउट हुनु पर्थ्यो नि त।
Complete word with right selection of words.
अनि त्यसपछि
त्यो एउटा तपाईँलाई त्यस्तो सिचुएसनमा त पैसा चाहिँ भन्न चाहिँ अलिक गाह्रै थियो होला।
कहाँ त पुरै त्यो पैसा दिएको भए, त्यो गरेको भए मलाई एडीमा सामान पाइहाल्थेँ नि भाइ।
त दिन त दियो तपाईँलाई हजुर।
त्यस्तो थिएन, नर्मल्ली त अब दिनै हाल्छ होइन, त्यो अलिअलि यसो पकेट मनी ओहोरदोहोर गर्नलाई, तर त्यस्तो छैन।
तर जति दिएको छ सेटिस्फाई हुनुहुन्छ।
त्यो सेटिस्फाई छु, नभएर पनि के उनी भएन नि होइन।
तर होइन I think
तर त्यस्तो मलाई त्यो आवश्यकता म त्यो चाहिन्छ नै भन्ने होइन, त्यस्तो भयङ्कर पनि होइन, तर जे होस् बाँच्न गाह्रै थियो, सजिलो थियो।
होइन, तपाईँ त बिजनेस घरानाको फेरि मान्छे हुनुहुँदो रहेछ फेरि, अनि सजिलो थियो है।
त्यही
सही
त्यो थियो।
त उसले के अरे हिरोइनले if in case हामी जो हिरोइन सेलेक्ट गर्छौँ, जो फाइनल हुन्छ, उसले तिमीलाई रिजेक्ट गर्यो भने चाहिँ तिमी रिजेक्टै हो भनेर रहेछ कि।
मैले त्यो अलरेडी
जुन नो
त्यो चाहिँ मलाई थाहा।
माइन्ड मेकअप गरेर,
म्याटर तपाईँले जति राम्रो एक्टिङ गरे पनि
मैले अलरेडी माइन्ड मेकअप गरेर बसिसकेको थिएँ।
वर्षाजीले चाहिँ मलाई
नाइ भने पनि म सर्लकै मलाई प्लिज भन्ने तरिकाले म थिइनँ। ओके म आउटै हुँ, सजिलै आउट भइदिन्थेँ, किनभने त्यसपछि
यार गड मदर पनि आएर गड मदर
चाहिँ आफूलाई अझ बेस्ट बनाएर लान्थेँ होला अझ होइन। त्यो कारणले गर्दाखेरि हेर्थेँ, किन नहेर्ने र होइन।
त्यहाँदेखि वर्षाजीको फिल्म चाहिँ हेर्नु हुँदैन थियो होला तपाईँले लाइफमा कहिले पनि रिजेक्ट गरे भए।
त्यही भएर डराएको रहेछ हो। ए त्यही भएर डराएको रहेछ तिमी।
त्यो सायद त्यो पनि हुनसक्छ।
ए अँ
अब सुरुमा आउँदादेखि नै ढ्यान्ड्याङ एटिट्युड देखाउन थाल्यो भने त त्यो आउट पनि हुन सक्थ्यो नि त होइन। तर मैले त्यो देखाएको पनि होइन, त्यो लुकाएको पनि होइन, म रियलमै त्यस्तै थिएँ। त्यो हो।
झगडा पर्छ जस्तो लाग्छ मलाई अलिकति, म चुप लाएर बस्छु नि तपाईँहरू दुईजनाको आफैमा कुराकानी भएर
धेरै धेरै
म कहाँ, म झगडा गर्ने मान्छे नै होइन,
मनमुटाव हुन्छ
ऊ झगडा गर्दैन पनि, रिसाउँदैन पनि, रिसाएको मान्छे देख्यो भने हाँस्छ।
म गर्दै गर्दैन।
हो।
हो नि।
कस्तो खालको कस्तो एकदमै ल ऊ छ कि
तपाईँको नेचर चाहिँ मलाई एकदमै अलिकति अब यो पनि होइन भन्नुहुन्छ कि उहाँले आफ्नो पर्सनालिटी यो भन्ने होइन, यो तपाईँको
होइन, ऊ यस्तै हो। उसले अब आफूले आफूलाई अलिक गरेर तर
त्यो होइन, मैले अघि तपाईँलाई भनिहालेँ नि, म कान्छो छोरा हो।
हजुर कान्छो छोराहरू घरको हो र, त्यही भएर पनि हो कि धेरै पेलान भयो जस्तो कि तपाईँलाई हो।
पेलान चाहिँ होइन, सबसे माया चाहिँ लास्टै माया।
हजुर धरानमा जन्मिनुभएको, कहिले सिफ्ट हुनुभयो काठमाडौँ चाहिँ?
हजुर भयो लगभग 9 वर्ष 10 वर्ष
मतलब पुरा परिवारसहित कि हजुरमा?
परिवारसहित हजुर।
ओके, सो अनि त्यहीँबाट नै हजुरको यो
त्योबाट पनि भयो। अनि एउटा जिम्मेवारी पनि आफूलाई आयो होइन।
फ्यामिलीबाट के छ, बिजनेसै गर भन्नुहुन्छ कि
फ्यामिलीबाट त फुल एन्ड सपोर्ट, यति सपोर्टिभ सायद जो कोहीलाई पनि यति सपोर्ट छैन होला,
हो है? मतलब
त्यति सपोर्टिभ।
जस छाँटकाँट हेर्दा लङ टर्मै जान्छ जस्तो टाइपको छ उसको करियर।
त्यसो उहाँको कुरा सुनिरहँदाखेरि I think उहाँ हिट हुनुभयो भने मेरो पोडकास्ट चल्छ जस्तो लाग्छ पछि कि यो कुराको क्लिपहरू काटेर काहीँ न काहीँ चाहिँ राख्छ जस्तो लाग्छ क्या मलाई, हो कि?
कसम दाइसँग दोही लिन जान्छु क्या मसँग।
अब के छ हजुर वर्षाजी, हजुरको के छ अर्को प्लान अब
अब अहिले केही सोच्न भ्याएको छैन।
यही मुभीकोमै है?
यो पहिला सकियोस्, त्यसपछि
हाम्रो मुभी अलिक भन्नु कहिले रिलिज डेट कहिले छ हाम्रो?
श्रावण 18 गते, अगस्त 2।
अगस्त 2मा।
अब कति 9 दिन, आज 9 गते हो।
तपाईँ 9 दिन सुत्नुहुन्न अझै पनि अब?
म त नसुतेको त कति भयो कति,
9 दिन सुत्दैन, सुता 9 दिन, त्यो पछि चाहिँ के हुने हो थाहा छैन।
कसम त्यही दिमागमा आइरहन्छ यार।
हजुरलाई जस्तै हजुरको त फर्स्ट अब प्रिमियरमा जाने फर्स्ट होइन, हजुरको त त्यो मुभी आफूलाई स्पेसल लागेको मुभी भनौँ न, कुनै पनि मुभी रिलिज हुँदाखेरि एक दिन अगाडि चाहिँ के टर्न आउँछ, मतलब त्यो एकदमै कौतूहलता चाहिँ हुन्छ होला है।
मेरो त फर्स्ट।
मलाई चाहिँ के हुन्छ भने मेरो चाहिँ धेरै जसो प्रोजेक्टहरू मैले सोचे जस्तो नभएको भएर चाहिँ अब सुरु सुरुमा त राम्रै भएको थियो मेरो जति पनि काम गरेँ, त्यसपछिको बिचको अलिकति ग्राफ राम्रो भएन। अनि फिल्म रिलिज हुनु अगाडिको होल नाइट चाहिँ भोलि चाहिँ चमत्कार भइदियो हुन्थ्यो नि भने जस्तो हुन्छ,
मतलब कस्तो बबाले अनएक्सपेक्टेडै है।
खतरा अनएक्सपेक्टेड के। अब मैले किनभने मैले जति गरे पनि, जति मिहिनेत गरेँ, जे गरे पनि त्यो एक्सपेक्टेसन चाहिँ म त्यति धेरै चाहिँ राख्दिनँ कि, किनभने मलाई त्यो एकदमै त्यो अब जे पनि हुनसक्छ नि त, भयो भने त राम्रो भयो, खुसी डेफिनेटली छँदैछ, तर दुःखी पनि आफूलाई त्यो हुन्छ नि, कोही कोही चाहिँ अब पुरै फ्रस्ट्रेट हुने, डिप्रेस्ड हुने, प्रोजेक्ट फेल भयो आत्तिने, डराउने, मलाई त्यो चाहिँ हुनु छैन क्या। अनि त्यो फेज पनि पार गरिसकेँ।
What is done done होइन, सकियो त्यसपछि।
अनि त्यो भएको भएर चाहिँ अब भोलि जे पनि हुनसक्छ, फेल, यो प्रोजेक्ट फेल पनि हुनसक्छ, मान्छेले नराम्रो, तर चमत्कार भइदियो हुन्थ्यो नि भने जस्तो हुन्छ कि।
यो तपाईँलाई सिन्स हजुरहरू दुईजना इन्डस्ट्रीमा हुनुहुन्छ होइन, एउटा त अब हिट मुभीको फर्मुला पनि केही अब एक्ज्याक्ट त छैन नि त होइन।
छैन छैन, एक्ज्याक्ट यही भन्ने
अनि मतलब मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो अहिले जति पनि मुभी आइरहेको छ राम्रो छ होइन, तर धेरै एक्सपेरिमेन्ट गर्दैन जस्तो लाग्दैन त, मतलब गर्दैन जस्तो लाग्दैन मुभीहरूमा चाहिँ।
गर्दैन। एक्सप्लोर रिस्क लिन त्यति डराउने हो। त्यही भएर पनि नयाँ मैले के फिल गरेँ भने यसपालि उसँग हिँड्दै गर्दाखेरि, उसँग काम गर्दै गर्दाखेरि नयाँ आर्टिस्ट, नयाँ मेकरहरूलाई कति गाह्रो रहेछ भन्ने चाहिँ मैले फिल गरेँ क्या। ओ my God होइन, अब त्यो एक्सेप्टेन्सै गर्न कति गाह्रो छ, इभन हलको विषयमा लिएर, सोजहरूको विषयमा लिएर हुन्छ नि त्यो कस्तो अब ब्रान्ड अलरेडी इस्टाब्लिस भन्ने बित्तिकै आँखा चिम्लेर मान्छेहरू झुमिने।
एक्ज्याक्टली, एउटा मोनोपोली क्रिएट छ है यो सबै चिजमा। मलाई चाहिँ अब त्यो ना भन्नु चाहिँ मिल्दैन, त्यो कुरा चाहिँ मलाई पनि एकदमै लाग्छ कि है।
एकदमै झुमिने होइन, आँखा चिम्लेर क्या, त्यसको जेसुकै होस् भित्र के होस्,
यो हिरो हो भने म यति पैसा हालिदिन्छु भन्ने टाइपको रहेछ कि है।
यो हिरो लिनुभयो भने यति पैसा, यस्तो यस्तो पनि छ नि त। अनि बिचरा नयाँहरूको लागि चाहिँ कस्तो गाह्रो कि एउटा एउटा सोको लागि बेग गर्नुपर्छ क्या, एउटा सो। अब मैले त उसलाई भन्दैछु, अब त्यो फेज त उसले हेर्नै बाँकी छ अब होइन, मैले उसलाई प्रिपेयर गराइरहेको छु क्या अझै पनि, लाइक तिमी यति धेरै पनि चिन्तित नहौ, फिल्म रिलिज हुनै बाँकी छ, फिल्म पछिको पनि अझै प्रोसिजरहरू हुन्छ, विदेशको रिलिज हुन्छ, के हुन्छ फिल्मको।
राइट राइट
अब त मेन टर्चर भने त फिल्मको त्यो हल बुकिङ, अनि हल बुकिङ हेर्दाखेरिको त्यो भोलिपल्ट बुकिङ नदेखेको त्यो टाइमहरू, त्यो त्यस्तो फेजहरू पनि आउँछ नि त। कहिलेकाहीँ भयो भने त भयो, तर कहिलेकाहीँ हरियै हुन्छ हुन्छ नि।
राइट राइट राइट।
अनि त्यस्तो त्यस्तो फेज त्यस्तो हुन्छ।
कहिले सेतो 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 दुइटा रातो।
अनि सोजहरूमा कति ऊ हुन्छ क्या, लाइक पोलिटिक्स हुन्छ क्या सोजहरूको विषयमा लिएर हुन्छ नि। अनि त्यो फेज त आउनै बाँकी छ। तिमी अहिले
यो वर्ल्ड वाइड हो कि नेपालमा मात्र हो? किनकि मैले यो डिबेटहरू धेरै नै सुन्छु नि। हजुर पनि अब I think तपाईँ के ओपिनियन छ, यो नेपालमा मात्र हो र यो हलको विवाद हुने कि के हो खासमा त?
एकदमै हेरिरह
म त बुझ्दिनँ यार। किनकि एउटा सो हो, किन एउटा राम्रो फिल्म छ, राम्रो सो छ भनेदेखि त नेचुरली पनि त्यो हलले त दिनुपर्ने होइन र खासमा।
खै हुन्छ होला जस्तो लाग्छ, सबैतिर सबैतिरै हुन्छ जस्तो लाग्छ। अब त्यति धेरै बिजनेस गर्दैन नि त नेपाली फिल्महरूले पनि, धेरै कमले गर्छ नि त। अनि त्यो भएको भएर पनि नेपाली फिल्मप्रतिको एउटा ट्रस्ट पनि होला क्या, भनेको विश्वास नभएर पनि त्यति धेरै के हो के हो भन्ने हिसाबले पनि बाहिरको अरू कुनै प्रोजेक्टहरू आउँदा चाहिँ, अब कुनै ट्रस्टवर्दी प्रोजेक्टहरू आउँदाखेरि चाहिँ ओभरस्याडो भइहाल्ने कारण चाहिँ त्यो भएर पनि at the end it's money नि त, त्यो भएर पनि होला।
राइट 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 राइट। तर यो पोइन्टमा यो क्वेसन दुवैजनालाई होइन, सिन्स अघि हामीले मुभीमा धेरै एक्सपेरिमेन्ट गरिँदैन भन्यो होइन, यो पोइन्टमा आएर if a given a choice तपाईँलाई होइन, अल्सो बजेट, ल कति बजेट लाग्छ भने हजुरलाई चाहिँ एउटा थिम दिमागमा त होला नि त, यो टाइपको मुभी बन्यो भने चाहिँ बवाल हुन्छ भनेर। म हजुरबाट जान्छु ल, हजुरलाई चाहिँ मोस्टली अब युजली नेपालमा, अब मलाई त अब फेरि कलाकारसँगै इन्टरभ्यू लिनुपर्छ, तर म भन्छु नि युजली नेपालमा मुभी भने गाउँ बेस्ड के, युजली गाउँ बेस्ट होइन, गाउँ बेस्ट, गाउँ character, which is good I think होइन, राम्रो पनि हो।
गाउँ बेस्ट अँ।
तर I think there is more के अझ योभन्दा पनि अलिक मोर एक्सपेरिमेन्ट गर्ने, जस्तै रिसेन्टली एउटा कुन मुभी त्यो महाराजा होइन, महाराजा मुभी हजुर यति सिम्पल फिल्म छ तर त्यो बवाल बनाइदियो कि
महाराजा हो।
हो।
होइन, एक्सपेरिमेन्ट गर्ने चिज धेरै छ नि त। सो तपाईँहरूलाई चाहिँ गिभन चोइस, तपाईँ चाहिँ केमा एक्सपेरिमेन्ट गर्नुहुन्थ्यो, कुन कुन
मलाई चाहिँ कस्तो भने फर्स्ट अफ अल त फिल्म एउटा राम्रो बन्नको लागि कन्टेन्टै बबालै चाहिन्छ जस्तो लाग्छ होइन।
एक्ज्याक्टली त्यो चाहिँ हो।
फेरि कस्तो हुँदो रहेछ भने लाइक अब हाम्रो कन्टेन्ट पनि राम्रै कन्टेन्टमा छ आफ्नो हाम्रो हिसाबले अहिले पब्लिकमा गएको छैन, तर चलेको कास्टिङले पनि फरक पार्दो रहेछ क्या।
स्टार भ्यालु
मैले स्टार भ्यालु पनि हुँदो रहेछ, स्टार भ्यालु पनि हुँदो रहेछ। इभन मैले पनि धेरै फिल गरिसकेको छु। मैले फर्स्ट नै भन्दाखेरि इफ वर्षाजीले मलाई रिजेक्ट गर्दै भए म त्यहीँबाट आउट हुन्थेँ होइन।
नभन न त्यस्तो यार, वर्षाजीले रिजेक्ट
होइन, to be
उहाँलाई बिचरा अझ गिल्ट ट्रिपमा हालिदिनु भयो
गरे
honest क्या, तपाईँको कन्टेन्टले मात्रै भएन, त्यहाँनिर कास्ट पनि चाहिँदो रहेछ।
कि।
तर मलाई लाग्छ प्रेजेन्टेसन अनि कन्टेन्ट चाहिँ सबैभन्दा ठुलो कुरा रहेछ क्या, मैले बुझेअनुसारले।
अनि मैले तपाईँले चाहिँ तपाईँ आफैलाई पनि के गिभन अ चोइस के, ल यति बजेट, तैँले भने जस्तो बजेट, तैँले भने जस्तो, कुनमा चाहिँ तपाईँ जानुहुन्थ्यो होला अहिलेको सिनमा हेर्ने भने?
अँ अँ म त बजेटमै जान्थेँ।
होइन भने मुभी चाहिँ
होइन भन्नाले कन्टेन्ट क्या, कन्टेन्ट स्टोरी, कस्तो स्टोरीमा तिमी
ए ए कस्तो story होइन, मलाई त अभियसली म त्यो गाउँले कन्टेन्ट भन्दा पनि एउटा अहिलेको मोडर्न साइफाई नै मलाई चाहिँ मनपर्छ।
कस्तो स्टोरीमा चाहिँ you like to make movies के नेपालमा चाहिँ? साइफाई हल हो
दुइटै हो, दुइटै गाउँलेमा पनि साइफाई तरिकाले अलिकति म चाहिँ अहिलेको चाहिँ गाउँले कन्टेन्टमै जान्थेँ।
तिमीले फिल्म बनाउनु पऱ्यो भने कुन कन्टेन्टमा बनाउँछौ?
गर्नु सिन्स त्यो
गाउँकै कन्टेन्ट
त्यो
चलिरहेको भएर पनि।
पर्टिकुलर।
चलिरहेको भएर क्या।
हजुरलाई चाहिँ के छ मतलब हजुरलाई हजुर सिन्स
म चाहिँ I think we to explore more of biographies जस्तो लाग्छ कि।
बायोग्राफी राइट, नेपालमा बायोग्राफी कमै भनेको छ है।
कम छ अनि त्यस्तो पपुलर भएको ऊहरू पनि छैन।
कम छ,
त्यो हामीसँग त स्टोरीहरू कति छ नि त, सम्झिँदै गर्दाखेरि यति धेरै फिगर्सहरू छ होइन, तिनीहरूको बायोग्राफिजहरू तर राम्रो बनाउनु पऱ्यो होइन।
एक्ज्याक्टली।
इन्डियामा त्यही बायोग्राफीहरूमै काम गरेर मान्छेहरू उहाँ कहाँ कहाँ पुगिसकेका छन् बलिउडमा होइन।
हो
आफूले आफूलाई इस्टाब्लिस गरेकै धेरै जसो रियल स्टोरीहरूमा काम गरेरै हो कि जस्तो लाग्छ मलाई अहिलेको एक्टरहरू होइन।
हो
नेपालमा चाहिँ अब त्यो कम छ, अनि त्यो चाहिँ मलाई काम गर्न मन पनि लागेको।
हो।
अब इन केस हजुरले मलाई त्यत्रो बजेट दिनुभयो भने
मैले त कसैले हेर्दै हुन्छ नि उहाँलाई दिनु होला। तर मलाई त अर्को एउटा इन्ट्रेस्टिङ यो चाहिँ मेरो पर्सनल पोइन्ट, जस्तै हाम्रो नेपालमा चाहिँ एकदमै रिच भनेको हाम्रो हिस्ट्री हो नि त। हिस्ट्रीमा मतलब कतिवटा ठाउँहरू छ कि मतलब हाम्रो कोट पर्वकै मात्र पनि एउटा मुभी बनायो भने I think brilliant बनाएको त छ होइन, बट then अहिलेको टेक्नोलोजी, अहिलेको भिएफएक्स एएफएक्स गरेर बवाल बन्छ जस्तो लाग्दैन तपाईँलाई?
छ तर लाग्छ लाग्छ।
बबाल बन्छ दाइ, तर त्यो
हामीसँग त अलरेडी सेट पनि छ, लाइक ए Mustang Manang, it's a readymade
छ A
तर त्यो अफोर्ड गर्नलाई
set जस्तो लाग्छ कि त्यो त्यस्तो फिल्महरूको लागि।
राइट हो।
गाह्रै छ क्या त्यो बजेट त्यो सियोरै त्यही हो क्या।
त्यो के रिटर्न नहुने भएर धेरै इन्भेस्ट
रिटर्न हुन्छ जस्तो मलाई चाहिँ त्यत्रो इन्भेस्ट गरेर return हुन्छ जस्तो लाग्दैन क्या।
होइन, I think डाउटफुल हो, किनभने हामीले बाहिरको
एकदमै त्यो रिस्क नै हो क्या त्यो स्टोरीमा काम गर्नु।
हो है।
मुभीहरू कस्तो क्यानभासमा हेरिसकेको छ नि त त्यो टाइपको मुभीहरू होइन।
Right right right.
अब जस्तै रेफरेन्स बाहुबली लिउँ न, त्यो लेभलको फिल्म त हामी सब, तर अडियन्सले त्यो हेरिसकेको छ क्या।
बाहुबलीमै जाउँ न।
अनि त्यस्तो फिल्म बन्यो भने कम्पेयर गर्न थाल्छ कि ए त्यो त्यस्तो पो त भिएफएक्स कहाँ आयो भन्ने थाल्छ होइन।
सही पनि हो नि, सही पनि हो नि।
अनि त्यो भएर पनि रिस्क नलिन खोज्या होला।
अडियन्सले 2 घन्टा 360 रुपियाँ तिरिसकेपछि रमाइलो मनोरञ्जन पाउनु पऱ्यो नि त। त्यो अडियन्सको त्यो थ्रुबाट त्यो राइट पनि हो नि। हामीले जबरजस्ती हाम्रो प्रोडक्ट हेरिदिनुहोस् भन्ने त कुरै आउँदैन नि त्यसमा त। अडियन्स त आफ्नो मनोमानीले जाने हो नि त्यहाँ त।
सही। अनि कहिलेकाहीँ मुभीहरू क्रिटिसाइज गर्दा चाहिँ कति चित्त दुख्छ तपाईँलाई?
होइन, मलाई त ठिकै लाग्छ।
मेरो त
अब क्रिटिसिजम त हुनैपर्छ
प्रणेश गौतम केसमा कस्तो लाग्थ्यो तपाईँ?
होइन। त्यो यस्तो हो, कहाँबाट सम्झ्यो तपाईँले?
होइन, मलाई दिमागमा त्यो म सोध्छु भनेर मलाई कहाँबाट स्लिपिङ गर्नु जस्तो लागिरहेको थियो, ठ्याक्क पर्फेक्ट पोइन्ट पाएँ क्या मैले।
त्यही एउटा सम्झ्या होला होइन? होइन होइन, त्यो
होइन, तर I think एउटा रिभ्यूले चाहिँ म अब I think यो त्यसमा तपाईँले जस्टिफाई गर्नु पर्दैन, तर मलाई चाहिँ तपाईँलाई चाहिँ अहिलेको टाइममा चाहिँ I think हजुर त्योभन्दा धेरै कुराहरू पार भएर आइछ।
त्यसको
एउटा रिभ्यू, एउटा कुनै पनि रिभ्यूले चाहिँ मुभीलाई त्यस्तै हार्म गर्छ जस्तो लाग्छ तपाईँले? कुनै पनि न जस्ट त्यो केस छोडिदिउँ, तर कहिलेकाहीँ हुन्छ नि धेरै कति मान्छेहरूले स्ट्याटस लेखेर हुन्छ नि हाम्रो मुभीबारे यस्तो लेख्यो त्यस्तो लेख्यो, त्यो हुनुपर्छ र I think
त्यही कुरा उहाँले जुन रियाक्ट गरेको कुरा चाहिँ 2 विक्स पछि आएको भए त्यति इफेक्टिभ हुँदैन थियो होला कि।
मतलब मैले बुझिनँ।
टाइमिङले पनि फरक पर्छ जस्तो लाग्छ। जस्तै हामी एज एन मेकर हेर्दाखेरि होइन, म एज एन एक्टर, मैले भने नि तपाईँलाई भोलि मेरो फिल्म रिलिज हुँदैछ, भोलि चमत्कार भइदियो हुन्थ्यो भन्ने म कस्तो अर्कै जोनमा हुन्छु क्या। भोलि हाम्रो फिल्म रिलिज हुँदैछ, यत्रो इन्भेस्टमेन्ट, यत्रो हुन्छ नि, यत्रो मेहनत, त्यो सबै त हामीलाई थाहा छ नि त, त्यो स्ट्रगल, त्यो सबै चिजको रिजल्ट भोलि आउँदैछ होइन। अब त्यो चिजमा चाहिँ एकजनाले भोलिपल्टै अथवा पर्सिपल्टै अलिकति ब्याड रिभ्यू, हामी कस्तो सेन्सिटिभ फेजमा हुन्छौँ क्या त्यो टाइममा, एकदमै भलनरेबल फेजमा हुन्छौँ क्या।
पर्सिपल्टै।
हामीलाई त कताबाट हुन्छ पोजिटिभ मात्रै सुनौँ, सुन्न पाऊँ भन्ने फेजमा हुन्छ क्या त्यो टाइममा। अनि त्यो टाइममा एकजनाले त्यस्तो एकजनाको कमेन्टले चाहिँ अलिकति इफेक्ट गरिरहेको छ भने अब कोही कोहीको अब त्यो नेचरमा पनि जान्छ, कोही कोहीको नेचर एकदम रियाक्टिभ हुन्छ, यसलाई एज एन क्रिटिसिजमको रूपमा लिउँ भन्ने हुन्छ। अब कोही कोहीको चाहिँ मेरो यत्रो ऊ इन्भेस्टमेन्ट यो एकदमै, कोही कोही त एग्रेसिभ नेचरको पनि हुनसक्छ, एकदम ओभर reactive हुनसक्छ।
इम्पल्सिभ डिसिजनहरू। Right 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 right.
अब त्यो टाइममा म एज एन अडियन्स भएर हेर्ने कि म एज एन एक्टर त्यो फिल्मको टिम भएर हेर्ने, मैले चाहिँ अब it was too immediate for that response क्या, रियाक्ट गर्नलाई।
React गर्नलाई पनि हजुरलाई पनि होइन?
अब के भनेर रियाक्ट गर्ने, भर्खरै फिल्म खेलिरहेछ, भर्खरै फिल्म रिलिज भएको छ, अब यस्तो अब कस्तो माया।
एकदम भल्नरेबल स्टेजमा हुन्छ नि त त्यो टाइममा त होइन?
अब प्रड्युसर्स मेकर्सहरूको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हाम्रो त त्यो सोहरू, बाहिरको सोहरू सबै क्यान्सल भयो हो नि त।
Just because of that video? A हो र?
Exactly, सबै सोजहरू कम्प्लिटली नै ऊ भएको हो कि।
ओके।
अनि त्यो भएको भएर चाहिँ कस्तो ब्याड फिल भयो बिचरा, यत्रो मेहनत यत्रो गरे। अब कसै कसैको लागि त त्यो त ड्रिम प्रोजेक्ट हो नि त, कसैको लागि त कत्रो इन्भेस्टमेन्ट हो, कति के के बेचेर गरे होला के होला हुन्छ नि त। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ कस्तो यति चाँडो यस्तो उ नगरे भयो हुन्थ्यो कि भन्ने जस्तो फिल भएको थियो त्यतिखेर।
नराम्रो लाग्यो।
अब अहिलेको टाइममा अहिले हेर्दाखेरि चाहिँ अब अहिले त हामी त टु ओपन भइसक्यो नि त, जे जसले अब इभन हामी नै पनि कति फिल्मको रिभ्यू गर्छौँ होला, के गर्छौँ होला होइन। अनि अहिलेलाई चाहिँ त्यो एकदम ऊ भइसक्यो, तर त्यो टाइम चाहिँ अलिकति एकदमै ऊ थियो क्या।
त्यो टाइम चाहिँ
अनि मैले चाहिँ के अहिले के फिल हुन्छ भने त्यही चिज चाहिँ I think 2 weeks 3 weeks पछि आएको भए चाहिँ यति इन्टेन्समा जाँदैन थियो होला भन्ने जस्तो फिल भएको क्या मलाई चाहिँ अहिले।
भएको भए चाहिँ ओके। सो भनेपछि त्यो टाइम चाहिँ रङ पनि नभने अब के भने रङ टाइममा सबै चिजहरू
अलिकति टाइमिङले चाहिँ अलि त्यो भयो, किनभने त्यो त अब एकदमै यति प्रेसर हुन्छ मेकरलाई त्यो टाइममा होइन, कताबाट हुन्छ एकजनाले कुनै पनि एउटा रिनोन फिगर अथवा अलिकति जसको बोली बिक छ त्यस्तो मान्छेले एउटा मात्रै शब्द फिल्म राम्रो छ है भन्नु नै त्यो ठुलो कुरा हुन्छ क्या त्यो टाइममा।
न्युज पोर्टलहरूले
अनि त्यो फेजमा चाहिँ अब हामीलाई त्यो एक्सेप्ट गर्न गाह्रो भएको, त्यो नेगेटिभिटी एक्सेप्ट गर्न गाह्रो भयो होला क्या,
Right right right. Okay okay. So circumstance नै त्यस्तो छ भन्नुभयो। जस्तै उहाँलाई पनि यो कुरा एकदमै किन मलाई सोध्न मन लाग्यो भने because अघि एउटा भनेको थिएँ नि, एउटा नराम्रो कमेन्ट गर्नु थियो उहाँले गयो भन्ने टाइपको रिसर्च, I mean त्यति बेला जोक पनि भन्नुभयो होला, बट then I think यो कुराले चाहिँ तपाईँलाई लङ रनमा चाहिँ असर गर्छ कि जस्तो लाग्छ, के छ तपाईँ
सर्कमस्टेन्सेस त्यस्तो थियो।
गरिहाल्छ नि त्यो त, एउटा डिमोटिभेटेड भइहाल्यो नि होइन।
है? I think यो कुरा है
मलाई फेरि कस्तो भने
हजुर त्यति सेन्सिटिभ हुनुहुन्छ कमेन्टहरूमा लिएर?
म चाहिँ मनैबाट भन्नुपर्दाखेरि सबैको राम्रो चाहने मान्छे क्या। फेरि जो कोही पनि राम्रो होस् होइन, उसलाई कुनै कुराले पनि कसैले उसलाई नराम्रो नभनोस्, ऊ एउटा फिजिकल्लीदेखि इकोनोमिकल्लीदेखि लिएर सबै कुरा ऊ राम्रो होस्, उसको मन खुसी होस् भन्ने हुन्छ। अनि त्यस्तो मान्छेलाई अब अलिकति बाहिरबाट अलिकति त्यस्तो आइसकेपछि चाहिँ अलिकति पिन्च हुन्छ क्या। म चाहिँ त्यो खालको छु।
तर I think तपाईँ रेडी हुनु चाहिँ पर्छ जस्तो लाग्छ मलाई।
अब रेडी त अभियसली अब आइसकेपछि त त्यो माइन्ड मेकअप गरेर नै आइन्छ। रेडी छु म,
अस्तिभन्दा त धेरै रेडी भइसक्यो तिमी।
किनकि मैले यो हिजो पनि मैले यही कुरा गरेको थिएँ, जस्तै म त्यही म जोडीकै एक्जाम्पल दिन जान्छु होइन।
रेडी छु। हजुर हजुर, हो हो।
हो।
म जोडी जस्तो मान्छेलाई हामीले जिन्दगीमा कसैले औँला ठडाएर बनाउन सक्छ भनेर हामीले इमेजिन पनि गर्न सक्दैन।
थिएन थिएन थिएन।
बट then रिसेन्टली अब इस्यु थाहा भइहाल्यो होइन।
सक्दैन।
सो एकदम यो इन्डस्ट्री एकदम भर्नेबल छ होइन।
हो।
अब उहाँहरूले नै हामीलाई बनाउने हो, उहाँले नै तल झार्ने हो। सो I थिङ्क यो कुराहरूले चाहिँ त्यति इम्प्याक्ट लाइफमा चाहिँ पार्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ
तल झर्ने पार्नु हुँदैन। हो
हो।
होइन। किनकि अब त्यो भन्नु थाल्यो भने चाहिँ आफ्नो
त्यो कमेन्ट, त्यो इन्सिडेन्ट पछि त बिचरा डिरेक्टर मेकरहरूलाई उठ्न धेरै गाह्रो भयो नि। I think he didn't, उहाँले I think 5 इयर्ससम्म आँटै गर्नु भएन आफ्नो प्रोफेसनमा ब्याक जानको लागि क्या।
है है
धेरै नै त्यो एक्सेप्ट गर्नलाई मैले देखाएको छु त्यो चिज चाहिँ होइन। मैले अब हामी एज एन टिम, अब त्यो अरू पार्ट त छँदैछ, तर म जस्ट एज एन उहाँलाई मात्रै मुभीको त्यो हेर्दाखेरि चाहिँ कति कन्फिडेन्स लो भएर कति डिप्रेस्ड हुनुभएको थियो कि उहाँ चाहिँ।
ए हजुर त्यो मुभीको कुरा गर्दैन। ए ओके,
अनि अलिकति रियाक्टिभ नेचरको भएर पनि त्यो सबै चिजहरू आयो पछि, त्यो अलिकति त्योहरू आयो।
कन्सिक्वेन्सेसहरू होइन।
तर अब हामीलाई चाहिँ अब त्यो पार्ट मात्रै देख्छौँ नि त, अब हामी त अब अडियन्सले फेरि अर्कै पार्ट देखिरहेको हुन्छ, त्यो भएर चाहिँ अलि
तपाईँहरूको चाहिँ इनसाइड हुन्छ नि है। एनिवे I think यो अहिलेको टाइम एकदम फेरि भनौँ न अहिले जति पनि अब सोसियल मिडिया छ, I think ओपिनियन राख्न सजिलो छ अहिले होइन।
हो, सजिलो छ।
सजिलो छ मान्छेलाई। यस्तो हो क्या, सोसियल मिडियामा कसैले जे पनि राख्दा भयो, अब कसैले आएर तपाईँलाई एउटा कमेन्ट गर्दाखेरि कसैले आएर कुट्ने होइन, पिट्ने होइन, डरै भएन कि।
हो,
अनि मलाई देख्छ भन्ने पनि होइन। जो मान्छे एकदमै इन्ट्रोभर्ट छ, जो मान्छे बोल्न सक्दैन, एक्सप्रेस गर्न सक्दैन, त्यस्तो मान्छेहरूको लागि त इजी प्लेटफर्म भएन त यो। जो कम्युनिकेसन गर्न सक्दैन उसलाई त अब मलाई ऊ मन परिरहेको हुँदैन, मैले उसलाई केही भन्न सकेको हुँदैन नि त face to face.
धेरै नै धेरै face to face त राइट
Indirectly भन्दा पनि त्यो पनि जति गाली पनि भयो।
मैले फेक आइडी बनाएर उसलाई जति गाली गर्न पनि सक्छु कि। त्यो
राइट
त्यो
that way चाहिँ it's very easy platform के मान्छेहरूलाई।
हो
त्यही भएर नेगेटिभिटी धेरै फैलिने, चाँडो फैलिने धेरै त्यो भएर पनि होला जस्तो लाग्छ कि।
है हो।
त्यो पनि हो, एक्ज्याक्टली त्यो पनि हो।
त्यो यो कुरा चाहिँ म पनि किन एग्री गर्छु। I think अब गाली खानुमा त मैले पनि धेरै गाली खाइरहेको हुन्छु होइन, तर नेभर इन my life अहिलेसम्म कसैले फेसमा आएर भनेको छैन कि। I think त्यो चाहिँ हुँदैन पनि रहेछ कि।
तपाईँलाई मन नपराउने मान्छेले पनि तपाईँलाई देखिसकेपछि आएर त अगाडि त वा भन्छ भन्छ कि।
एक्ज्याक्टली है, त्यो चाहिँ हुँदो रहेछ कि है। अनि
तर अब ब्याक त्यो अब त्यो हेर्नु न, युट्युबकै कमेन्ट्सहरू हेर्दाखेरि फेसबुकमै त नराम्रो नराम्रो कमेन्ट्स गरेर धेरै जसो फेक आइडीहरू हुन्छ क्या, धेरै जसो फेक आइडीहरू हुन्छ।
हो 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 हो, आफ्नो ओरिजिनल आइडीबाट चाहिँ गरेर हुँदैन त्यस्तो चिजहरू चाहिँ है।
अनि मलाई चाहिँ कस्तो लाग्छ भने अब हामीले चाहिँ अब चित्त बुझाउने बाटो चाहिँ कस्तो भन्दाखेरि मुखमा आएर भन्न सक्ने नसक्ने मान्छेले गरेको कमेन्टले हामीलाई किन एफेक्ट गर्छ, किन एफेक्ट गर्नु भने जस्तो पनि हुन्छ कि।
अनि त्यो राम्रो पनि थट हो, किनभनेदेखि I think त्यसले सेनिटी क्रिएट गरेर हुन्छ कि। अब यस्तो कुरामा हामी बगिन थाल्यो फेरि हाम्रो चाहिँ मेन्टालिटी कस्तो रहेछ भने पोजिटिभ, तपाईँलाई 100वटा एप्रिसिएसनको कमेन्ट आयो, त्यसमा दुईवटा मात्र नेगेटिभ आयो भने दुईवटाले चाहिँ ड्र्याग गर्छ क्या आफ्नो अटेन्सन।
हो, दुइटाले हिट गर्छ।
गर्छ गर्छ गर्छ।
उसले भन्यो नि त्यो कमेन्टको विषयमा, उहाँहरूले टिमले नै रिसर्च गरे क्या त्यो एउटा कमेन्ट क्या को हो के हो भनेर।
ए को हो भनेर,
पछि गएर थाहा पाएँ कि त्यो पर्टिकुलर होइन,
आफ्नै मान्छे हो भनेर क्या।
त्यो टिमले होइन, आफ्नो मान्छे होइन त थाहा छैन, तर
त्यो आइडीबाट चाहिँ हरेक प्लेटफर्ममा हरेक मुभी हरेक एक्टरहरूलाई गाली
ए ए ए
अझ
गरेर रहेछ कि उसले।
है
त्यो मैले सर्च गर्दा सबभन्दा धेरै गाली गरेको त पूजा सार्कीमा रहेछ। प्रदीप दाई, अनमोल दाई अनि आर्यन दाईलाई, के अरे पल दाई, आर्यन दाई र प्रदीप दाईलाई।
अनि त्यो पत्ता लगाएपछि चाहिँ अलि
ए
अनि उहाँको काम चाहिँ बबाले।
चित्त बुझायो।
आरएनडी त तपाईँको पनि राम्रो रहेछ यार, रिसर्च डेभलपमेन्ट टिम त यार होइन। I think यो चाहिँ अहिले भइहाल्यो, तर यो कुराहरू चाहिँ I think तपाईँले त्याग्नु चाहिँ पर्छ होला, because धेरै इनर्जी र धेरै मिहिनेत खर्च भयो नि त त्यसमा त, त्यसको सट्टा त I think होइन।
अब त्याग्छु त्यो त अभियसली। एक्ज्याक्टली। फर्स्ट त त्यो आउने वातावरणै नबनाउने हो होइन, आइहाल्यो भने पनि
तर होइन यो कुरा चाहिँ म फेरि किन डिसएग्री गर्छु भनेदेखि त्यो हुन्छ कि त्यो अब
त्यो त सकिँदैन, चित्त बुझाउनै सकिँदैन नि
हुन्छ है।
सकिन्न रहेछ कि हो होइन।
कसैलाई, त्यो चित्त बुझाउनै सकिँदैन। 100मा 100ले मन पराउँछ भन्ने त हुँदै हुँदैन क्या।
There will be people जसले चाहिँ यत्तिकै पनि ऱ्यान्डमली मुख छाडेर गइदिरहेको हुन्छ कि।
okay.
अब त्यो अब जस्तै रिसेन्ट अब मेरो त्यो एकचोटि बालिन शाहसँगको त्यो कन्ट्रोभर्सीमा अब बिहान उठ्दा नि गाली खाइरहेको छु, बेलुका सुत्दा नि गाली खाइरहेको छु, कमेन्टहरू मुख छाडिरहेको छ, अब कसरी रियाक्ट गर्ने क्या त्यो चिजहरूमा हुन्छ नि।
ए
अब त्यो चिजलाई अब सोचेर बस्यो भनेदेखि त होइन।
हो हो, आफै डिप्रेस्ड।
सो त्यो चिजहरू चाहिँ I think अब अलिकति अब उमेर हजुर कति वर्ष भन्नु त मिल्दैन होला, म I think तपाईँभन्दा सानै छु जस्तो लाग्छ मेरो दारी हो म मेरो त्यो दारी हेरेर चाहिँ म तपाईँले सिना सुन्नु है, तर सानो हो, तर दाई भयो नि भाइ भयो नि, आज यो एउटा चाहिँ हजुरलाई म टिप्स दिन
डिप्रेसन अबै तपाईँ बढी यार, त्यो दारी हेरेर थाहा हुन्छ नि यार।
सल्लाह।
सल्लाह दिन चाहन्छु होइन।
हस्, thank you, एकदमै एकदमै एकदमै।
अनि I think with the good notes, thank you so much for coming.
हस्,
अनि जाँदा जाँदा एकचोटि मुभीको बारे फेरि कहिले रिलिज के एकचोटि
बल्ल आयो पोइन्टमा रहेछ।
होइन,
हाम्रो फिल्म अब हामी यहाँ अब फिल्मकै विषयमा कुरा गर्न आएको त होइन।
फिल्मकै विषयमा चाहिँ हो है।
आयो सम्झेर यसो अहिले सम्झ्यो फिल्मको बारेमा कुरा गर्नुपर्छ भनेर।
यसो सम्झेर भनिदिएको।
सिरियस, हाम्रो चलचित्र मोदी बेनीको ट्रेलर युट्युबमा आइसकेको छ अनि गीत पनि हामीले रिलिज गरिसकेको छौँ। सो त्यहाँबाट चाहिँ हामीले एक्सपेक्टेसन राखेको भन्दा धेरै राम्रो कमेन्ट्सहरू, कम्प्लिमेन्टहरू आयो र हामी यति कुरामा चाहिँ स्योर छौँ कि जुन टाइपको सरप्राइजिङ कमेन्ट्सहरू हजुरहरूले दिनुभयो त्यतिकै सरप्राइज फिल्म हेरिसकेपछि हुन्छ, इन अ पोजिटिभ वे होइन, फेरि नराम्रो भएर होइन, एकदमै अझै धेरै सरप्राइजिङ एलिमेन्ट्सहरू छ, प्लट्सहरू छ जुन चाहिँ तपाईँहरूलाई नयाँ पनि लाग्न सक्छ।
In a positive way, right?
र यो टाइम जुन टाइममा चाहिँ अलिकति केही डिफ्रेन्ट हेरौँ न, फिल्म इन्डस्ट्रीबाट केही अलिकति नयाँ अलिकति डिफ्रेन्ट एक्सपेरिमेन्ट होस् भन्ने जुन एउटा एक्सपेक्टेसन चाहिँ मिट गर्छ जस्तो लाग्छ यो फिल्मले। सो श्रावण 18 गते मोदी बेनी रिलिज हुँदैछ, हजुरहरूले टाइम मिलेको खण्डमा गएर हेरिदिनु होला।
मोदी बेनी
होइन, हेर्नु टाइम होइन, टाइम मिलाएर पनि हेर्नु पऱ्यो होइन।
एकदमै मिलाएर मेरो लागि भने हेरिदिनुपर्छ, मेरो लागि पनि हेरिदिनुपर्छ।
उहाँको भर्जन आउँदैछ नि त।
अब मैले कति मेहनत गरेको छु होइन, अब मैले त साँच्चै भन्नुपर्दा आँट गरेरै आएको हो होइन, त्यो आँट गरेरै आएको। अब मैले कतिसम्म गरेको छु, के के गरेको छु भनेर अब जुन एउटा गीत हाम्रो ट्रेलर एकदमै बेस्ट फिडब्याक पाएको है हामीले, त्यो एक्सपेक्टेसनै गरेको थिएन क्या। अनि एकदमै राम्रो सबैजनाले मलाई चाहिँ म्यासेज गरेर पनि भनिराख्नु भएको हुन्छ, यति राम्रो काम भइरहेको रहेछ, यस्तो राम्रो गरेको रहेछ भनेर। साउन 18 देखि हामी देशभरि रिलिज हुँदैछ हाम्रो चलचित्र मोदी बेनी। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, आएर हेरिदिनु होला, त्यही नै भन्न चाहन्छु अहिलेको लागि चाहिँ।
Thank you so much. हजुरको मुभी डेफिनेटली नै सक्सेसफुल हुन्छ होइन। फेरि मैले भनेको मुभीहरू फेरि सक्सेसफुल भएको चाहिँ फेरि कसम भनेको पूजा सार्की आउँदैन मैले भनेको थिएँ नि भनेर त हो कि होइन है।
हो, इन्ट्युसन कस्तो आइरहेछ? इन्ट्युसन लागेर
इन्ट्युसन राम्रै छ मलाई। I think मलाई उहाँको हजुरको त डेफिनेटली भइहाल्यो, उहाँको तर जुन लेभलको प्यासन उहाँ चाहिँ सक्सेसफुलै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, स्पेसली उहाँको लागि पनि
त्यही
Thank you एकदमै।
होइन। अनि हजुरको लागि पनि, हजुरलाई त छक्का पञ्चा छँदैछ नि होइन।
मैले पनि त्यस्तो भन्दा कहाँ हुन्छ
होइन।
अनि जाँदा जाँदै त्यो दहीवाला एकचोटि गरौँ न यार, कसम मलाई कस्तो हेर्न मन लाग्छ। दाइ आउनु न यार।
निश्चललाई अनुहारमा देखाइदियो एकचोटि। उहाँलाई चाहिँ एकदमै अस्ति
ल त
एकदमै
म सेभ गरेर राखेको छु यार मैले।
आएदेखि दही र दही ल के कुरा गर्ने रे।
दाइ चाहिँ साँच्चै पर्सनली पनि लास्टै ह्यान्डसम लाग्यो है टक्क देख्दाखेरि होइन। दुईजना दाइहरूको म चाहिँ बिग फ्यान है फेरि एकदमै।
Thank you so much.
त्यहाँ म त्योबाट चाहिँ एकदमै हेरिरहेको हुन्छु क्या।
ल गिफ्ट तिमीले दियो। सो हामी जाँदा हजुर हामीसँग सानो हजुरको लागि टोकन अफ लभ टाइपको छ।
ए हस्, thank you.
So सुरुमा होइन पहिला दुइटा कफी। सो यो चाहिँ हाम्रो म्याक कफी रहेको छ। हजुर कफी खानुहुन्छ? डेफिनेटली खानुहुन्छ। सो यो चाहिँ हामीसँग समरको लागि भनेर पनि छ।
ए
यो चाहिँ सानो हजुरलाई कफी, यो चाहिँ म्याक कफीको तर्फबाट रहेको छ हजुरलाई।
हजुर, हस्, thank you.
अनि हाम्रो अर्को रहेको छ आर्क्स फुडबाट दामी कुकिज होइन।
Wow,
सो कफी मात्र खानु पनि भएन, कुकिज पनि खानु पऱ्यो। सो आर्क्स फुडबाट हाम्रो सानो हजुरलाई gift.
Thank you.
thank you.
So thank you so much हजुर आइदिनु भएकोमा साह्रै खुसी लाग्यो।
रमाइलो एकदमै
I hope तपाईँहरूले पनि रमाइलो भयो होला है। सो
एकदमै मलाई त दाइको सोमा आउने ठुलो इच्छा थियो, हेरिरहेको हुन्थेँ होइन, त्यो म चाहिँ हाँस्न रमाइलोको लागि नै आउन पाए हुन्थ्यो भन्ने थियो, रमाइलो।
thank you so much. ठिकै छ अब त्यो।
माइक त यो त कहाँ पुग्दो रहेछ यो।
एकदम।
ल thank you so much all that was त्यो भन्ने ए भाइ यो त ल हामी भिडियो प्ले गरिदिउँला बरु।
खोइ त अनि त्यो डायलग खोइ त अनि।
अरे ल बिहानदेखि चाहिँ क्यामेरा चाहिँ गरौँ ल।
ओके ओके,
So thank you so much for coming है।
हस्, thank you so much.
All that was all होइन। I'm gonna see you guys in my next video and till then stay safe, take care of yourself, bye bye.
हस्, thank you.
Thank you.